Recording in progress.
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हेलो, नमस्ते नमस्ते। ल, स्वागत गर्दछौँ। ठिकै होला नि खबर सबैको? कता कता हुनुहुन्छ? भिडियो अन गरिदिनु भयो भने राम्रो, भेरिफिकेसन हुन्छ है। के ल, अघि केही क्लास भएको थियो, पढ्नुभयो अघि? योभन्दा अगाडि क्लास थियो कि थिएन? जिके सिकेहरू पिएम सेक्सन सी क्लासहरू भइरहेको छ होला, पढ्नुभयो होला है। खण्ड सी, ल ठिक छ, पढ्दै गर्नुहोस् है। इक्जाम पनि अब नजिक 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 छ, डेट पनि आइसकेको छ, अलि रफ्तारमा पढ्नु पऱ्यो अब है, रफ्तारमा पढ्नुहोस् त। ल, रफ्तारमा सुरु गरौँ त म पनि अब। ल, हामी फिटल हेडमा छौँ, बच्चाको टाउको पढ्दैछौँ। हिजो हामीले एमसिक्यू अलिकति प्र्याक्टिस गर्ने भएर थोरै थ्योरी चाहिँ कम पढे जस्तो लाग्छ। रेकर्डिङ आउन बाँकी छ, आज प्राविधिक कारणले रेकर्ड उपलब्ध भएको छैन, भरे भोलिसम्म रेकर्डिङ आइ नै हाल्छ, छुटेकोले हेर्नुहोला। हामी बच्चाको टाउकोमा छौँ। टाउकोमा के हुन्छ अरे, एउटा चाहिँ स्क्रिन सेयर भएको छ है, सबैले हेरिराख्नु भएको छ। के के पढियो त? फिटल हेडमा चाहिँ सुचरहरू बुझ्नुभयो? चारवटा सुचरहरू, कुन कुन बोनको बिचमा कुन कुन सुचर हुन्छ? मेटोपिक, कोरोनल, सजाइटल र ल्याम्डोइड सुचर। यो चाहिँ तपाईँहरूले सुचर चाहिँ बुझ्नु पर्यो पहिला। यो हिजोको क्लासमा सुचरहरू बुझिसक्नु भएको छ। अब यसपछि यहाँनिर के छ भन्दाखेरि यो चाहिँ के होला, यो बिचको यो छ नि, यो बिचको यो खाल्डो जस्तो खाडल जस्तो देखिने चिज चाहिँ के हो त? यो हो, एउटा यहाँ पछाडि पनि छ यस्तै, यो पछाडि अलि सानो, यो दुईटा छन् हेडमा चाहिँ। यो के हो? यसको बारेमा पनि क्वेसन आउन सक्छ है त। ल हेरौँ यो के हो भन्ने कुरा बुझौँ है त। अब फिटल हेडमा चाहिँ सुचर जस्तै सुचरसँगै अर्को पनि एउटा चिज हुन्छ जसलाई हामी के भन्छौँ त? फन्टानेल भन्छौँ है। फन्टानेल भनेको के हो त? एक्चुअली यसको डेफिनेसन के हो त? केलाई फन्टानेल भनिन्छ बुझौँ है। ल, फन्टानेल भनेको के हो त भन्दाखेरि अ मेम्ब्रेनस स्पेस। मेम्ब्रेनस भने चाहिँ कस्तो हुन्छ होला? नरम हुन्छ होला कि कडा हुन्छ होला? हार्ड हुन्छ कि सफ्ट हुन्छ? हड्डी भएको ठाउँ चाहिँ अलिकति कडा हुन्छ। मेम्ब्रेनस स्पेस भने चाहिँ यो नरम पार्ट हो है। बच्चाको टाउकोमा सफ्ट पार्ट हुन्छ, त्यही भएर प्रायः के भन्छ, बच्चाको तालुमा चाहिँ हातले यसो धेरै थिच्नु हुँदैन, छुनु हुँदैन भन्ने छ नि कता कता चलन होइन, गाउँघरतिर जस्तो चलन छ छैन, बच्चाको तालुमा तालु भन्छ अब कता कतातिर चाहिँ होइन, पश्चिमतिर चाहिँ तालु भन्छ के भन्छ होइन त्यसलाई। यहाँ टाउको अगाडिको भागमा धेरै थिच्नु हुँदैन, छुनु हुँदैन होइन भन्ने चाहिँ छ नि है चलन। त्यो चाहिँ त्यही भएर त्यो सफ्ट पार्ट हो होइन, नरम भाग हो, त्यहाँ धेरै थिच्नु हुँदैन। मेम्ब्रेनस स्पेस भनेपछि यो अलिक सफ्ट हुन्छ है, अथवा कहिलेकाहीँ के भन्न सक्छ भन्दाखेरि membranous space or wide gap, एउटा ग्याप है हुन्छ। कहाँ हुन्छ यो कहाँ हुन्छ? Between cranial bones. कसको क्रेनियल बोन त? तपाईँ हाम्रो हो त? हामीहरूको हो त? होइन। बोन्स अफ कसको त? फिटल हेड अथवा बेबीको हेड भनेर बुझ्नु पर्यो है। बच्चाको हेडको क्रेनियल बोनहरूमा हुने वाइड ग्याप अथवा मेम्ब्रेनस स्पेस भन्ने शब्द आयो भने त्यो फन्टानेल हो। याद हुन्छ? फन्टानेलको क्वेसन सोध्यो भने यो क्वेसनमा आउँछ तपाईँलाई, membranous space between cranial bones of the fetal head is called भनेर अनि अप्सनहरू दिन्छ, सुचर, फन्टानेल के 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 दिन्छ है। चिनिन्छ, धेरै दुःख गर्नु पर्दैन। वाइड ग्याप भनेको छ, मेम्ब्रेनस स्पेस भनेको छ भने त्यो नै फन्टानेल हो है त। ल, अब यसको चाहिँ कुरो के छ भने एट बर्थ है, भर्खर जन्मेको न्युबर्न बेबीको टाउकोमा कतिवटा फन्टानेल हुन्छन् थाहा छ? कतिवटा हुन्छन्? छवटा भन्नुभएको छ। हो, छवटा हो। कतिवटा हुन्छन्? छवटा भन्नुभएको छ। कसरी थाहा पाउनुभयो? म त दुईवटा भन्नुहुन्छ जस्तो लागिरहेको थियो। दुईवटा होइन र कि छवटा हो? ल, यहाँ सोधिहाल्यो भने है, एट बर्थ फिटल हेडमा कतिवटा फन्टानेल हुन्छन् सोध्यो भने एट बर्थ there is कतिवटा त? 6 फन्टानेल है। याद गर्नु होला, छवटा हुन्छन् भन्नु पर्यो है, छवटा। अब अलि सानो सानो खालको चाहिँ त्यति धेरै हामीले चाहिँ ख्याल गरेका हुँदैनौँ। आउट अफ which, जसमध्ये है, 2 are of obstetric significance, जसमा चाहिँ अब्सटेटिक हिसाबले दुईवटा चाहिँ के छन् त? इम्पोर्टेन्ट छन् भनेको। जम्मा छवटा भए पनि यो मिडवाइफरीसँग अथवा चाहिँ यो अब्सटेटिकसँग अलि सम्बन्धित, अलिकति क्लोजली एसोसिएटेड चाहिँ दुईवटा छन् है, दुईवटा छन्। र यो के होला त इम्पोर्टेन्स भनिदिनु त यसको। यो फन्टानेल र मिडवाइफरी अब्सटेटिकको सम्बन्ध के छ त? कहाँनिर चाहिँ यो अलिकति इम्पोर्टेन्ट हुन्छ? यसको इम्पोर्टेन्स के हो त फन्टानेलको? फन्टानेलले गर्दा के हुने गर्छ मिडवाइफरीमा? पढ्नुहुन्छ नि है तपाईँले, एउटा टर्म सुन्नुभएको होला। एउटा टर्म के सुन्नुभएको छ भने फन्टानेलले गर्दाखेरि चाहिँ एउटा टर्म छ नि मोल्डिङ भन्ने, सुन्नुभएको छ? मोल्डिङ भनेको अनमीहरूलाई अलिक थाहा होला है। मोल्डिङ भनेको के रहेछ? मोल्डिङ भनेको के हो? लेबर हुने बेलामा के हुन सक्छ भने बच्चाको स्कल बोनहरू अथवा क्रेनियल बोनहरू चाहिँ एक आपसमा खप्टिन सक्छ है, जसलाई हामी के भन्छौँ? ओभरल्यापिङ है, ओभरल्यापिङ। मोबाइल यो क्लास लिँदाखेरि आफ्नो डिभाइस राम्रोसँग चलाउनु होला। डिभाइस चलाउने क्रममा यहाँ कसैको केरमेट स्क्र्याचहरू आयो भने निजलाई तुरुन्तै क्लासबाट रिमुभ गरिनेछ। त्यसैले आफ्नो डिभाइसलाई सुरक्षित साथ चलाइदिनु होला। सम्पूर्णलाई यो जानकारी गराए। र मोल्डिङ भनेको ओभरल्यापिङ हुने के को त? Of skull bone. कति बेला हुन्छ मोल्डिङ भन्नु त? ड्युरिङ, कुन बेला हुन्छ? लेबर है, ड्युरिङ लेबर। लेबरको क्रममा स्कल बोनहरूको ओभरल्यापिङ हुनु, एक अर्कामा चाहिँ खप्टिनुलाई चाहिँ हामी मोल्डिङ भनेर भन्छौँ। यो मोल्डिङको हामी रेकर्ड केमा राख्छौँ? मोल्डिङको रेकर्ड लेबरको बेलामा मोल्डिङको रेकर्डिङ रिपोर्टिङ हुन्छ कि हुँदैन? केमा गरिन्छ? पार्टोग्राफमा गरिन्थ्यो होइन, पार्टोग्राफमा गरिन्थ्यो भन्नु पर्यो अब होइन। अब त पार्टोग्राफ नरहेपछि पार्टोग्राफको त अन्त्येष्टि भइसक्यो नि होइन र, भइसक्यो। अब हाम्रो अहिले चाहिँ के पढ्दैछौँ त? अब लेबर केयर गाइड भनेर पढ्छौँ यो वर्षदेखि है। मैले त अघिल्लै वर्ष पढाएको हो नि, पोहोर साल पढ्नेहरूलाई पनि लेबर केयर गाइड पढाइसकेको छु। यसपालि पनि लेबर केयर गाइड एलसिजी पनि पढ्छौँ। तर एलसिजी आयो भन्दैमा पार्टोग्राफलाई बिर्सिनु चाहिँ हुँदैन है। किन बिर्सिनु हुँदैन? तपाईँको सिलेबसमा त पार्टोग्राफै लेखेको छ नि होइन र? छ नि त, सिलेबसमा त मेटिएको छैन। सिलेबसमा पार्टोग्राफ नै भनेर लेखेको भएको हुनाले पार्टोग्राफलाई पनि पढ्नु पर्यो, लेबर केयर गाइड पनि पढ्नु पर्यो, हल्का फुल्का बुझ्नु पर्यो सबैको है त। कुरो बुझियो त? पार्टोग्राफमा पनि अथवा लेबर केयर गाइडमा चाहिँ मोल्डिङको के हुन्छ? रेकर्डिङ गर्नुपर्छ। कसरी गरिन्छ मोल्डिङको रेकर्डिङ थाहा छ यहाँहरूलाई? मोल्डिङको डिग्रीहरू हुन्छ, ग्रेडहरू हुन्छ है। त्यसमा चाहिँ हामी ग्रेडिङलाई कसरी ग्रेडिङ गर्छौँ पार्टोग्राफको नम्बरिङबाट 0 1 2 3, 0 1 2 3 है, 0 1 2 3बाट गर्छौँ। 0 भनेको के हो त? के हुँदा 0 लेख्छौँ? नो मोल्डिङ। यदि मोल्डिङ नै छैन भने 0 लेख्छौँ है। अनि 1 कति बेला लेख्छौँ हामी? 1 है। 1 भनेको के हो भने बोनहरू पुरै टच भएको छ, दुईटा बोनहरू धेरै नजिकै टाँसिएका छन् तर खप्टिएका छैनन् है। के भएको छ? Bone touching each other, bone touching each other but के त भन्दा not overlapping. Overlapping चाहिँ भएको छैन भने त्यो चाहिँ के भयो त? 1 भयो। 2 भनेको के होला त? 2 भनेको बोनहरू एकअर्कामा ओभरल्याप भएको तर त्यसलाई सेपरेट गर्न सकिन्छ, बोन ओभरल्यापिङ भएको बट can be के त? सेपरेटेड भनेको उसलाई फट्याउन मिल्छ, खप्टिए पनि त्यसलाई हामी छुट्याउन सक्छौँ, छुट्टिराखेको छ होइन, त्यसलाई चाहिँ छुट्याउन सकिन्छ भने 3 लेख्नु पर्यो, के अरे 2 लेख्नु पर्यो। 3 भनेको कुन डिग्री हो त? बोन ओभरल्यापिङ भएको छ तर त्यसलाई सेपरेट गर्न सकिँदैन, अर्थात् अर्को भाषामा फिक्स्ड ओभरल्यापिङ। फिक्स्ड भनेको सेपरेट गर्न नसकिने, can not be के त separated, can not be separated, separate गर्न चाहिँ मिल्दैन। ल, यो चाहिँ डिग्रीहरू भयो। के को त भन्दाखेरि मोल्डिङको डिग्रीहरू पनि हुन्छ। हामी फन्टानेलको कुरा गर्दैछौँ, त्यसै क्रममा यसको अब्स्टेट्रिक सिग्निफिकेन्सको हिसाबले दुईवटा फन्टानेल चाहिँ इम्पोर्टेन्ट हुन्छन्, किनभने यो ओभरल्यापिङ भनेको बुझेन भन्नुभएको छ हेमन्तजीले, होइन? ओभरल्यापिङ भनेको बुझ्नुहुन्न है। ल, यो सिम्पल इङ्ग्लिस वर्ड हो, त्यति धेरै नबुझ्ने खालको त होइन। ओभरल्यापिङ भनेको खप्टिनु भनेर बुझ्नु होला है त। खप्टिने, एक अर्कामाथि खप्टिने, दुईवटा बोन एक अर्कामाथि खप्टिनुलाई हामी के भन्छौँ? मोल्डिङ भन्छौँ। ल, सिम्पल टर्म हो, त्यस्तो गाह्रो छैन यो। ल, त्यो दुईटा के हो त? कुन कुन हुन् त दुईटा, होइन? टु मेन फन्टानेलहरू के के हुन् त जसको चाहिँ अब्स्टेट्रिकमा अलि इम्पोर्टेन्स हुन्छ? दुईटा फन्टानेलहरूको बारेमा चाहिँ हामी अब बुझ्छौँ है त। त्यो दुईटा मेन फन्टानेलहरू के के हो, त्यहाँबाट तपाईँलाई बारम्बार प्रश्नहरू धेरै पटक सोधेको छ। फन्टानेलबाट के के प्रश्नहरू आउँछ, यो पोइन्टहरू एकदमै राम्रोसँग बुझ्नु होला। पहिलो कुरा त दुईटा फन्टानेलहरू के के छन् त जसको अब्स्टेट्रिक सिग्निफिकेन्स छ? दुईटालाई हामी के भन्छौँ? एउटालाई हामी एन्टेरियर भन्छौँ, एन्टेरियर फन्टानेल भन्छौँ। अर्को चाहिँ के भन्छौँ त? अर्कोलाई हामी पोस्टेरियर फन्टानेल भन्छौँ। बुझेन भने सोध्नु होला है बिचमा, सजिलो छ, गाह्रो छैन। अब नयाँ नयाँ कसैलाई यो टपिक अलिकति गाह्रै लाग्छ, विशेष गरी पारामेडिकललाई धेरै गाह्रो हुनसक्छ होइन बुझ्नु। केही सजिलो छ। एन्टेरियर फन्टानेल र पोस्टेरियर कहाँनिर हुन्छ थाहा छ? हामीले हेऱ्यौँ नि होइन फिगर अघि। यो हेर्नु त पछाडिपट्टि, यो हेर्नुहोस्, यहाँ पछाडि के छ? यो चाहिँ पोस्टेरियर फन्टानेल यहाँ लेखिरहेको छ, कहाँनिर छ हेर्नुहोस् यहाँ पछाडिको, र अगाडिको चाहिँ के हो त? एन्टेरियर फन्टानेल। यसरी दुईवटा फन्टानेल हामीले जहाँ सुचरहरू पढ्यौँ हिजो, त्यो सुचर पढ्दाखेरि स्कलमा यहाँ हामीले फन्टानेल देखिसकेका छौँ। अब यसलाई थोरै अब इक्जामको तरिकाले इक्जाममा के के आउन सक्छ, कसरी सोध्छ भन्ने कुरा हो। एन्टेरियर फन्टानेलबाट तपाईँले थाहा पाउनै पर्ने कुराहरू हेर्नुहोस् है त एकचोटि। एन्टेरियर फन्टानेलबाट थाहा पाउनै पर्ने कुराहरू के छ भने धेरै गाह्रो केही पनि सोध्दैन, सिम्पल कुरा। पहिलो कुरा त यसको अर्को नाम पनि छ, अल्सो नोन एज। अल्सो नोन एज भन्नुहोस् त के भनिन्छ साथीहरू, थाहा छ के भनिन्छ? सोधेको छ यो पनि। एन्टेरियर फन्टानेलको अर्को नाम के हो? एन्टेरियर फन्टानेलको अर्को नाम के हो त भन्दाखेरि यसको अर्को नाम भनेको ब्रेगमा। गुड है, के भन्छ? ब्रेगमा। सुनेको छ कि छैन? सबैले सुन्नु भएको छ, गुड। ब्रेगमा भनिन्छ। पहिला हामी एन्टेरियरको कुरा गरौँ है त। एन्टेरियर फन्टानेललाई ब्रेगमा भनिन्छ है। कुन कुन सुचरले सराउन्डिङ गरेको छ त? सराउन्डिङ भनेको छोएको, घेरेको सुचरहरू। सुचरहरू त हामीले पढ्यौँ नि होइन। कुन कुन सुचरले चाहिँ एन्टेरियर फन्टानेललाई टच गरेको छ त? बुझ्नु भएन भने यो चित्र हेरेर एकचोटि भन्नु त, फिगर हेर्नुहोस् त, फिगर। कुन कुन फन्टानेल, कुन कुन सुचरले एन्टेरियर फन्टानेल टच गरेको छ हेर्नुहोस् त। मेटोपिकले छोएको छ, यतापट्टि कोरोनलले छोएको छ, यहाँ पनि कोरोनल छ, यता चाहिँ के छ त हाम्रो सजाइटल सुचर। तिनवटा सुचरले चाहिँ टच गरेको हुने रहेछ। कुन सुचरले छोएको छैन भन्ने सोध्न सक्छ। हामीले बुझ्नु पर्यो एन्टेरियर फन्टानेललाई सराउन्डिङ सुचरहरू के के छन् त भन्दाखेरि एउटा मेटोपिक। मेटोपिक भनेको के हो? मेटोपिक भनेको कुनलाई भन्छौँ हामी? मेटोपिक भनेको चाहिँ फ्रन्टललाई भन्छ। गुड है, फ्रन्टल मेटोपिक सुचर। अर्को कुनले छोयो? कोरोनल सुचरले छोयो एन्ड सजाइटल सुचर। अर्को केले छोयो त? सजाइटल सुचर। यति सुचरले चाहिँ के गरेको छ त? टच गरेको छ है त। ल, अब सेप भन्नुहोस् त, एन्टेरियर फन्टानेल कस्तो सेपको हुन्छ, कुन सेपको हुन्छ भन्ने पनि छ। एन्टेरियर फन्टानेल कुन सेपको हुन्छ त? सेप हेऱ्यो भने कस्तो हुन्छ? डायमन्ड सेप है। कस्तो थियो त? डायमन्ड सेपको हुन्छ। एन्टेरियर फन्टानेलको सेप सोध्यो भने डायमन्ड सेपको हुन्छ। डायमिटर कति हुन्छ? एन्टेरियर फन्टानेलको डायमिटर कति हुन्छ? डायमिटर कति हुन्छ सोध्यो भने यसको डायमिटर चाहिँ हाम्रो 3 सेन्टिमिटर हुन्छ। डायमिटर 3 सेन्टिमिटर हुन्छ है। अब धेरै सोधिने क्वेसन, एन्टेरियर फन्टानेलबाट सबैभन्दा धेरै मेटोपिक भनेको कुन सुचर हो भन्नुभएको छ। मेटोपिक भनेको फ्रन्टल सुचर हो। हिजो पढेका छौँ, छुट्यो भने रेकर्डिङ हेर्नु होला है। ल, यसको सबैभन्दा बढी सोधेको चाहिँ के हो त भन्दा यो कहिले क्लोज हुन्छ अथवा ओसिफाई कहिले हुन्छ भनेर सोध्छ है। कहिले हुन्छ त? यो धेरै सोधेको क्वेसन हो। कहिले हुन्छ? 18 मन्थ्स है। एकदमै धेरै सोधेको क्वेसन 18 मन्थ्स। एन्टेरियर फन्टानेल कहिले क्लोज हुन्छ, कहिले चाहिँ ओसिफाइड हुन्छ भन्न सक्छ। ओसिफाइड कहिले ओसिफाई हुन्छ त? 18 महिना। यो भेरी भेरी इम्पोर्टेन्ट कुरा हो है। अहिलेसम्म सबैभन्दा बढी सोधेको इक्जाममा यो। अर्को चाहिँ इम्पोर्टेन्स के हो त? इम्पोर्टेन्स के हो त यसको? अघि हामीले भनिहाल्यौँ नि, अब्सटेट्रिक सिग्निफिकेन्स के छ त यिनीहरूको भन्दाखेरि के गर्छ यसले? It facilitates अथवा हेल्प्स, केलाई फेसिलिटेट गर्छ भन्दाखेरि मोल्डिङलाई है। मोल्डिङसँग सम्बन्धित छ नि त। फन्टानेलले गर्दा के हुन्छ? मोल्डिङ हुने हो। मोल्डिङ ड्युरिङ के बेलामा? लेबरको बेलामा। लेबरको बेलामा मोल्डिङ हुन मद्दत गर्छ। कसले त? फन्टानेलले, विशेष गरी एन्टेरियर फन्टानेलले। ल, यति कुरा याद गर्न सकिन्छ कि सकिँदैन? एन्टेरियर फन्टानेलको बारेमा ब्रेगमा भनिन्छ है, कुन कुन सुचरले टच गरेको छ, कुन सेपको हुन्छ, डायमिटर कति हो, ओसिफाई कहिले हुन्छ र इम्पोर्टेन्स के हो। यति हाइलाइट गरेको टर्महरू बुझिदिनु भयो भने एक्जामलाई फर्स्ट पेपरलाई त भइहाल्यो। यी यस्तै यस्तै क्वेसनहरू सोधेको छ ल फन्टानेलबाट। सिस्टरहरू याद गर्नुहोस् है, इक्जाम आइसक्यो, अहिले मजाले अहिलेको अहिले याद गरिदिइहाल्नु, क्लासमै सकिन्छ नि, अलिअलि ध्यान दियो भने त यहीँको यहीँ सकिन्छ, भोलि पढ्छु भनेर राख्नै पर्दैन। पोस्टेरियर फन्टानेलमा जाउँ। पोस्टेरियर फन्टानेलमा जाने हो भने अब पोस्टेरियरलाई पनि अल्सो नोन एज, अर्को नाम पनि छ नि त, छैन त? अल्सो नोन एज, अगाडिकोलाई हामीले के भन्यौँ? ब्रेगमा भन्यौँ है। ब्रेगमा भनिन्छ भने यसलाई के भनिन्छ त? यसलाई चाहिँ ल्याम्डा भनिन्छ है, ल्याम्डा भनिन्छ है, हो ल्याम्डा भनिन्छ। यसलाई कुन सुचरले गरेको छ त यसलाई है? सुचर, सराउन्डिङ सुचर होइन, कुन कुन सुचरहरूले चाहिँ यसलाई टच गरेको छ त भन्दाखेरि चित्रमा देखाउनु पर्छ कि बुझ्नुहुन्छ? हेर्नु त कुन कुन छ। यो पोस्टेरियर फन्टानेल हो, कुन कुन सुचरले टच गर्यो? यताबाट सजाइटल सुचरले छोयो, पछाडिबाट के छ त यो ल्याम्डोइड सुचरले पनि छोयो। दुईटा सुचरले यसलाई के गर्छ? टच गर्छ है त। सुचर टचिङ अथवा सराउन्डिङ के के हो त? हाम्रो सजाइटल सुचर र एन्ड कुन त भन्दाखेरि ल्याम्डोइड सुचर। हेर्नु त यो सुचरको नाम ल्याम्डोइड किन राखेको होला त? तपाईँले ल्याम्डोइड सुचर त पढ्नु भएको थियो नि, ल्याम्डोइड सुचर किन भनेको नाम? केही न केही रिजन छ नि त। हेर्नु त पोस्टेरियर फन्टानेलको नाम के रहेछ? ल्याम्डा हुनाले र पोस्टेरियर फन्टानेललाई चाहिँ टच गरेर जाने हुनाले यसलाई ल्याम्डोइड सुचर भनेको। ल्याम्डाबाट के भयो त? ल्याम्डोइड है। ल्याम्डा भनेको पोस्टेरियर फन्टानेल हो, पोस्टेरियर फन्टानेलको नजिकबाट जाने हुनाले चाहिँ यसलाई ल्याम्डोइड सुचर भनेको। ल्याम्डाबाट ल्याम्डोइड भयो है। सुचर टचिङ थाहा पाउनु भयो। सेप के हुन्छ? कुन सेपको हुन्छ त? सेप भनेको यसको ठ्याक्कै कस्तो हुन्छ त? झट्ट उल्टो why, inverted why, उल्टो वाइ आकारको है। अङ्ग्रेजी अक्षर वाइलाई उल्टो पार्दा कस्तो हुन्छ त्यस्तो उल्टो वाइ, सुल्टो होइन फेरि, इन्भर्टेड why सेपको हुन्छ। र क्लोज हुने कहिले क्लोज हुने त? क्लोज कहिले हुन्छ? क्लोज्ड एट 18 महिनामा चाहिँ हुने कुन हो त? यो एन्टेरियर 18 मन्थ्समा क्लोज हुन्छ अथवा 18 मन्थ्समा चाहिँ यो के हुन्छ? ओसिफाई हुन्छ भने पोस्टेरियर फन्टानेल कहिले क्लोज हुन्छ भनेर सोध्यो भने कति लेख्नु पर्यो? 6 to 8 weeks, 6 देखि 8 हप्तामा क्लोज हुन्छ। ल सक्यो, बुझिन्छ? फन्टानेल फन्टानेल बुझिहाल्नुहुन्छ, सजिलो छ होइन। यसरी एन्टेरियर र पोस्टेरियर फन्टानेलबाट तपाईँहरूलाई यस्तो खालको प्रश्नहरू आउन सक्छ। हामी अहिले एमसिएचको विशेष गरी फिटल हेड भन्ने टपिक पढ्दैछौँ, फिटल हेड पढ्दैछौँ। अब फिटल हेडमा चाहिँ अब फिटल हेडको चाहिँ डायमिटरहरू पनि हुन्छ है। Diameters of fetal head, fetal हेडको डायमिटरबाट केही प्रश्नहरू सोध्न सक्छ। बच्चाको टाउकोलाई हामीले विभिन्न तरिकाले चाहिँ नाप्न सक्छौँ है, विभिन्न तरिकाले नाप्न सक्छौँ। कसरी कसरी नाप्न सक्छौँ है, त्योभन्दा अगाडि चाहिँ तपाईहरुले फिटल हेडमा प्रयोग गरिने केही पार्ट्सहरूको बारेमा जान्नुपर्छ अनि सजिलो हुन्छ। फिटल हेडको पार्टहरू के के हुन्छ त? बच्चाको टाउकोमा विभिन्न पार्ट्सहरू छ। फिटल हेडका विभिन्न पार्टहरूको नाम सुन्नु भएको छ? सबै सुन्नु भएको छ, बिर्सिनु भएको मात्रै हो। एक दुईवटा भनौँ त। फिटल हेडको पार्टहरू के के हुन्छ बच्चाको टाउको? जस्तै तपाईँले प्रेजेन्टिङ पार्ट हेर्नुहुन्छ नि बच्चाको, के के हेर्नुहुन्छ प्रेजेन्टिङ पार्टहरू? त्यही त हो होइन। प्रेजेन्टिङ पार्टहरू भनेको स्कलको एरियाहरू होइन, areas of fetal head, fetal head अथवा स्कल, बच्चाको स्कल अथवा हेडको चाहिँ एरियाहरू के के हुन्छ भन्दा एक नम्बरमा तपाईँले भर्टेक्स भन्ने सुन्नुभएको छ, छ कि छैन? भर्टेक्स भनेको सुन्नु भएको छ? प्रेजेन्टिङ पार्ट भनेर पढ्नुहुन्छ नि भर्टेक्स भन्ने है। त्यस्तै भर्टेक्स जस्तै अरू के के पार्टहरू चाहिँ छ त बच्चाको टाउकोमा? के के छ? एउटा ब्रो भनेको थाहा छ? ब्रो भनेको सुन्नुभयो होला होइन? ब्रो, भर्टेक्स है, फेस, फेस, अक्सिपुट, अक्सिपुट सुनेको छ नि? अक्सिपुट, अक्सिपुट, मेन्टम, मेन्टम, यी सबै पार्टहरू कहाँ हुन्छ? यो सबै पार्टहरू कहाँ हुन्छ? फिटल हेडमा, बच्चाको टाउकोमा हुने यी पार्ट्सहरू हो। थाहा छ त यो सबै पाँचवटै वर्डको मिनिङ थाहा छ? ल थाहा नहुनेले ध्यान दिएर सुन्नु। भर्टेक्स भनेको के हो? हामीले क्वेसन पनि प्र्याक्टिस गऱ्यौँ हिजो होइन, हिजो एमसिक्यूमा आएको थियो नि हिजो क्लासमा। भर्टेक्स केलाई भन्ने रे? भर्टेक्स भनेको हामी कहाँदेखि कहाँसम्मकोलाई भन्छौँ? अघि हामीले फिगर हेऱ्यौँ नि, यो फिगरमा के के छ? यो के हो? यो के हो? एन्टेरियर फन्टानेल। यो के हो? पोस्टेरियर फन्टानेल। कतिवटा फन्टानेल छ? दुईटा फन्टानेल छ है। यो दुईटा फन्टानेलको बिचको ग्याप हेर्नुहोस् त, कतिवटा ग्याप छ? यो दुईटा फन्टानेलको बिचको ग्यापलाई एन्टेरियर फन्टानेलदेखि पोस्टेरियर फन्टानेलसम्मको जुन दूरी छ नि, यो ग्याप छ नि, यो दुईटा फन्टानेलको बिचको स्पेसलाई हामी के भन्छौँ? भर्टेक्स भन्छौँ। बुझेको बुझेन? के रहेछ भर्टेक्स भनेको? ग्याप बिट्विन कसको भन्नु त? ग्याप बिट्विन एन्टेरियर र अर्को के? Posterior fontanelle. Anterior र पोस्टेरियर फन्टानेलको बिचको ग्यापलाई के भन्छौँ हामी? भर्टेक्स भनेर भन्छौँ। बुझिन्छ? भर्टेक्स बुझ्यौ? बुझ्नु है, काम लाग्छ। अनि ब्रो भनेको सजिलो छ। के हो ब्रो भनेको? ब्रो भनेको फोरहेड, फोरहेड। आइब्रो कहाँ छ तपाईँको? हेर्नु त, आइब्रो, आइब्रो कहाँनिर छ? निधारमा छ कि छैन? आइब्रो कहाँनिर छ? निधारमा। निधार, ब्रो भनेको निधार अथवा फोरहेड है। फोरहेड भनेको निधारलाई हामी ब्रो भन्छौँ। त्यसपछि अर्को चाहिँ फेस। फेस भनेको कहाँदेखि कहाँसम्मकोलाई भन्छौँ त? बच्चाको टाउकोमा स्कलमा फेस भनेको कहाँदेखि कहाँसम्म भन्ने? फेस भनेको नाकको फेद कहाँ छ? आफ्नो सम्झिनुहोस्, आफ्नै टाउकोमा हेर्नुहोस्। नाकको फेद, टुप्पो होइन, फेद, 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 फेद भनेको दुईटा आँखाको बिचमा है, दुईटा आँखाको बिचमा फेदी। नाकको फेदी कहाँ हुन्छ? स्टार्ट नाकको फेदीदेखि लिएर चिउँडोसम्म जानुहोस्। अब चिउँडोसम्म, नाकको फेदीदेखि चिउँडोसम्म। नाकको फेदी भनेको नाकको टुप्पो नसमाउनु कि, नाकको फेदी भनेको चस्मा कहाँ अडाउनुहुन्छ अथवा दुईटा आँखाको बिचमा है, त्यसलाई हामी के भन्छौँ? फेदी है। नाकको बटम है, root of the nose, from कहाँदेखि भन्दाखेरि from root of the nose, नाकको फेदीदेखि कहाँसम्म? टु चिन, चिन भनेको चिउँडोसम्मको दूरीलाई के भन्ने? फेस भनिन्छ है। नाकको फेदीदेखि चिउँडोसम्मकोलाई फेस भन्ने। अक्सिपुट भनेको छ, के हो अक्सिपुट भनेको? अक्सिपुट भनेको अक्सिपिटल बोन कहाँ कहाँ छ त? अक्सिपिटल बोन जता जता छ सबै अक्सिपिटल बोन भएको एरियालाई हामी अक्सिपुट भन्छौँ। एरिया कभर्ड बाई कसले?
अक्सिपिटल बोन बुझ्नुभयो? अक्सिपिटल बोन भनेको अक्सिपिटल बोन कहाँ हुन्छ थाहा छ नि सबैलाई होइन? एनाटोमीको कुरा भयो चाहिँ अब अक्सिपिटल बोन हो तपाईँको पछाडि कन्चट भन्छ नि के भन्छ होइन, पछाडिपट्टिको पार्टमा हुन्छ। अक्सिपिटल बोन भएको पार्टलाई अक्सिपुट भन्ने। मेन्टम भनेको के हो त? कहाँ छ मेन्टम? आफ्नो मेन्टम देखाउनुहोस् त। मेन्टम भनेको के हो? के पनि चिउँडो क्या, बच्चाको चिउँडो, चिन है, बच्चाको चिनलाई चिउँडोलाई नै के भन्छ? मेन्टम भन्छ। बुझिन्छ यो टर्महरू? फिटल हेडको पार्टहरू बुझ्नुभयो कता कता के के छ भनेर? भर्टेक्स भनेको के रहेछ? दुईटा फन्टानेल बिचको ग्याप भनेको भर्टेक्स, निधार भनेको ब्रो है, नाकको फेदीदेखि चिउँडोसम्मको ग्यापलाई फेस, अक्सिपिटल बोन भएको एरियालाई अक्सिपुट, चिउँडोलाई मेन्टम भन्यो। यी सबै के पनि हुन् त? These also are the presenting part पनि हुन्। प्रेजेन्टिङ पार्ट हुन् के को लागि त भन्दाखेरि अफ कसको? प्रेजेन्टिङ पार्ट अफ कुन कुन प्रेजेन्टेसनमा हुन्छ यो सबै भन्नु त? ब्रिजमा हुन्छ यस्तो? ब्रिज प्रेजेन्टेसनमा यो पार्टहरू भेट्नुहुन्छ त? भेट्नुहुन्न। कुनमा भेट्नुहुन्छ? प्रेजेन्टिङ पार्ट हुन् के का लागि त भन्दा सिफालिक प्रेजेन्टेसनमा। यदि बच्चाको सिफालिक प्रेजेन्टेसन छ भने सिफालिक प्रेजेन्टेसनमा हामीले यो प्रेजेन्टिङ पार्टहरू चाहिँ फेला पार्छौँ र यिनीहरू नै के हुन् त भन्दाखेरि फिटलको हेडमा हुने एरियाहरू हो, फिटल हेडको पार्टहरू है, स्कलको पार्टहरू। यो टर्महरू थाहा पाउनु पर्यो पहिला, यहाँबाट पनि फाटोफुट्ट क्वेसन आउन सक्छ। केही सोध्नु पर्ने छ यसमा? बुझिन्छ नि? ठिक छ। ल पाँचवटा बुझ्नुभयो, अब अगाडि बढेँ। अर्को के छ भने अब यहाँ चाहिँ डायमिटर है, फिटल हेडको डायमिटरहरू, यो चाहिँ जस्ट लम्बाइहरू याद गर्ने, त्यो पनि सकेन भने सबभन्दा लामो र सबभन्दा छोटो याद गर्दा हुन्छ। फिटल हेडको डायमिटरहरू के के हुन्छ? डायमिटरहरूको नाम यसो थाहा छ कसैलाई? सिस्टरहरूलाई थाहा छ कि छैन? ल मै हेर्नुहोस्, बाई पराइटल डायमिटर त्यति धेरै इम्पोर्टेन्ट त छैन, ठिक्क इम्पोर्टेन्ट छ। यसबाट के पढ्नै पर्ने, जान्नै पर्ने कुरा के हो मैले लास्टमा भन्छु। Bi parietal diameter, bi temporal diameter। 3 sub occipito bregmatic diameter, sub occipito bregmatic diameter। सबै बुझ्नुहुन्छ अहिले है, सबै बुझ्नुहुन्छ, सजिलो छ, ध्यान दिएर सुन्नुहोस्, नबुझ्ने केही पनि छैन, सबै बुझ्नुहुन्छ। अक्सिपिटो फ्रन्टल डायमिटर, बच्चाको टाउकोलाई कताबाट कतासम्म नाप्दा कति कति सेन्टिमिटर हुन्छ भन्ने हो। अक्सिपिटो फ्रन्टल डायमिटर सुनेको छ कि छैन? सुनेको छ नि। Mento vertical diameter, mento vertical diameter सुनेकै होला है। अर्को sub mento bregmatic diameter, sub mento bregmatic diameter। Fetal हेडको डायमिटरहरूलाई यति यति जान्नु पर्यो। ल यिनीहरूको चाहिँ अब पहिला मिनिङ बुझ्ने, यो टर्महरू बुझ्यो भने खासै गाह्रो छैन। यहाँ हेर्नु त, पहिलो पोइन्ट बुझ्नुहोस् त सबैले, फेरि सारेको सारेर गर्नु पर्दैन, बुझ्नुहोस् ध्यान दिएर। बाई भनेको के हो? बाई भनेको एउटा के दुईटा? बाई भनेको दुईटा हुन्छ नि होइन, जहिले पनि बाई भनेको दुईटा है। अनि पराइटल भनेको के को नाम हो? के हो पराइटल भनेको? पराइटल भनेको पराइटल बोन छैन त हाम्रो फिटल हेडमा? कता छ? यो चित्र हेर्नुहोस् त, कुन कुन पराइटल बोन हो? यो हो कि होइन? यो पराइटल बोन हो कि होइन? यो पराइटल बोन हो कि होइन? हो। अनि त्यो पराइटल बोन छ, त्यो पराइटल बोनको बाई पराइटल भन्यो। बाई भनेको कतिवटा? दुईटा पराइटल बोनको दूरी भनेको कहाँदेखि कहाँसम्म भयो त? यो डिस्टेन्स भनेको कता हो त भन्दा यहाँ यसरी यो पराइटल बोनको यता ओल्लो छेउको एउटा पराइटल बोनको छेउदेखि अर्को पराइटल बोनको छेउसम्मको दूरीलाई के भन्नुपर्ने रहेछ? के भन्नुपर्ने रहेछ? By parietal diameter. बुझ्यो त? बाई किन भनेको? दुईटा पराइटल बोन छ नि त हामीसँग, दुईटा पराइटल बोन छ, एउटा पराइटल बोनदेखि अर्को पराइटल बोनसम्मको दूरीलाई हामी के भन्छौँ?
बाइपराइटल डायमिटर भन्छौँ। ल, बुझ्नुभयो नि? कति हुन्छ होला त? पढ्नु भएको छ? फिटल हेडको बाइपराइटल डायमिटर कति हुन्छ त भन्दा 9.5 सेन्टिमिटर हुन्छ। ठिक। अब अर्को हेर्नुहोस् त, सेम बाई टेम्पोरल डायमिटर। यो बुझाउनु पर्छ त। अब बाई पराइटल बुझ्नुभयो भने बाई टेम्पोरल पनि बुझिन्छ होला कि होइन? बुझिन्छ नि। टेम्पोरल भने कहाँ हुन्छ? बोन देखाउनु त आफ्नो। टेम्पोरल बोन कता छ? टेम्पोरल बोन कता छ? तपाईँको कान कता छ? कान हो, कान हो। कानको ठ्याक्कै कान कहाँनिर छ तपाईँको? कान भएको ठाउँ, दुईवटा कान छ नि, त्यो कुन बोनको पछाडि अगाडि छ तपाईँको कानहरू? ठ्याक्कै पराइटल बोन भनेको त्यो कानको माथिल्लो भाग है। ठ्याक्कै कानको माथिल्लो भागको बोन के हो त? पराइटल के अरे टेम्पोरल बोन हो नि, होइन? अब एउटा टेम्पोरल बोनदेखि अर्को टेम्पोरल बोनसम्मको दूरी नाप्यो भने त्यसलाई नै के भन्नु पर्यो त? जसरी अघि हामीले एउटा पराइटल बोनदेखि अर्को पराइटल बोनसम्म कति नाप्यौँ? 9.5 हुन्छ भन्यो नि। त्यस्तै बाई टेम्पोरल भनेको पनि के हो त? एउटा टेम्पोरल बोन र अर्को टेम्पोरल बोन बिचको दूरी कति हुन्छ बाई टेम्पोरल सिस्टरहरू? 8.0 cm। यो चाहिँ टेम्पोरल र टेम्पोरल बिचको दूरी है त। त्यसपछि अर्को हेर्नुहोस् त के छ यहाँ? सब अक्सिपिटो ब्रेगमेटिक है, सब अक्सिपिटो ब्रेगमेटिक है। अब सजिलो छ है त। यहाँ हेर्नुहोस्, सब भनेको के हो? सब भनेपछि जहिले पनि तल कि माथि के बुझिन्छ? मुनि भन्ने बुझिन्छ कि माथि भन्ने बुझिन्छ? सब भनेको मुनि होइन, जहिले पनि सब भनेको तल, बिलो। कसको बिलोबाट नाप्ने? अक्सिपिटो भनेको कुन बोन हो? अक्सिपिटो भनेको अक्सिपिटल बोनको तल्लो छेउबाट। बुझ्नुभयो नि? कहाँबाट नाप्ने कहाँसम्म सबै वर्डले आफै बोलिरहेछ। सब भनेको मुनिदेखि, कसको मुनिदेखि? अक्सिपिटो भनेको अक्सिपिटल बोनको मुनिदेखि कहाँसम्म? ब्रेगमेटिकमा। ब्रेगमा भनेको के हो अरे? अघि पढ्नुभयो भर्खर, के हो ब्रेगमा भनेको? ब्रेगमा भनेको के हो? ब्रेगमा भनेको एन्टेरियर फन्टानेल होइन त? हो, एन्टेरियर फन्टानेल भनेको ब्रेगमा। अब कहाँदेखि कहाँसम्म नाप्नु पर्यो त? अक्सिपिटल बोनको तल्लो छेउबाट कहाँसम्म? एन्टेरियर फन्टानेलसम्म भनेको कहाँसम्म भयो? यहाँ हेर्नु त फिगर, कहाँ छ अक्सिपिटल बोन? देखिन्छ? यहाँ छ नि अक्सिपिटल बोन, ल्याम्डोइड सुचर भएको ठाउँमा। यो के अक्सिपिटल बोनदेखि यहाँसम्म, कहाँसम्म? यो भनेको के हो? एन्टेरियर फन्टानेल भनेको ब्रेगमा। कहाँदेखि? अक्सिपिटल बोनको तल्लो छेउदेखि यहाँदेखि सिधै एन्टेरियर फन्टानेलसम्मको दूरीलाई कुन डायमिटर भन्नुपर्ने रहेछ? सब अक्सिपिटो ब्रेगमेटिक भनिन्छ। बुझ्नुभयो त कि भएन? सजिलो छ नि, कहिले नबुझेको पनि बुझ्नुहुन्छ ध्यान दिनुभयो भने, धेरै गाह्रो छैन नि, होइन? सब भनेको मुनिदेखि, कसको? अक्सिपिटल बोनको मुनिदेखि नाप्ने। कहाँसम्म नाप्ने भन्दा ब्रेगमासम्म नाप्दाखेरि कति हुन्छ त्यसलाई नै सब अक्सिपिटो ब्रेगमेटिक भन्छ। ल, कति हुन्छ होला त यसको? कति हुन्छ? सब अक्सिपिटो ब्रेगमेटिक 9.5 cm हुन्छ, 9.5 cm। अब अर्को हेर्नुहोस् त, अर्को डायमिटर के छ? अर्को डायमिटरमा के भनेको छ भने अक्सिपिटो फ्रन्टल। अब नामैबाट क्लियर छ, अक्सिपिटो भनेको के हो? अक्सिपिटो भनेको अक्सिपिटल बोन भनेर बुझ्नु पर्यो है। कहाँबाट नाप्नु पर्यो? अक्सिपिटल बोनदेखि नाप्ने। कहाँसम्म नाप्ने? फ्रन्टल बोनसम्म। फ्रन्टल बोन पनि थाहा छ तपाईँलाई, अघि फिगर हेर्नुभयो, थाहा छ कि देखाउनु पर्छ? बोनहरू त तार चिन्नुहुन्छ नि, अक्सिपिटल बोन कहाँनिर हुन्छ, फ्रन्टल बोन कहाँ छ, एनाटोमीको कुराहरू हो होइन। फ्रन्टल बोन अगाडि हुने भयो, अक्सिपिटो पछाडि हुन्छ। अक्सिपिटल बोनदेखि फ्रन्टल बोनसम्मको डायमिटरलाई हामी अक्सिपिटो फ्रन्टल डायमिटर भन्छौँ। कति हुन्छ अक्सिपिटो फ्रन्टल? 11.5 सेन्टिमिटर यो हुन्छ है, 11.5 हुन्छ। ल, त्यसपछि अर्को के छ? मेन्टो भर्टिकल। ल भन्नु त, मेन्टो भनेको के हो? मेन्टो भनेको के हो? मेन्टो अघि भने नि मैले, तपाईँ त्यो टर्महरू अघि बुझ्नु भएको छ, मेन्टम भनेर पढ्नु भएको छ नि। मेन्टम केलाई मेन्टम भनेको? चिउँडोलाई मेन्टम भन्छ है। यहाँ माथि पढ्नु भएको छ नि, यहाँ मेन्टम भनेको चिन। अब चिउँडोदेखि नाप्ने है, चिउँडोदेखि नाप्ने मेन्टो, अनि कता कहाँसम्म नाप्ने होला त? कहाँसम्म नाप्ने? मेन्टो भर्टिकल भनेका भर्टेक्ससम्म, चिउँडोदेखि भर्टेक्ससम्म नाप्नु पर्यो है, चिउँडोदेखि भर्टेक्ससम्म नाप्ने।
त्यसलाई के भन्नु पर्यो? मेन्टो भर्टिकल भनेको चिउँडोदेखि भर्टेक्स भन्ने पार्टसम्म। भर्टेक्स भनेको के रहेछ? फेरि भर्टेक्स बिर्सनु होला यहाँ। भर्टेक्स भनेको के हो? एन्टेरियर र पोस्टेरियर फन्टानेलको बिचको ग्यापलाई हामी भर्टेक्स भन्छौँ। यहाँसम्म नाप्नु पर्यो। कहाँदेखि नाप्ने? चिउँडोदेखि भर्टेक्ससम्मको पार्ट नाप्नु भयो भने त्यसलाई नै के भन्ने? मेन्टो भर्टिकल डायमिटर भन्छौँ। कति हुन्छ अरे? 14 cm हुन्छ है, 14 cm हुन्छ। अब अर्को के छ हेर्नुहोस्, लास्ट एउटा के छ? सब मेन्टो ब्रेगमेटिक। अब यहाँ हेर्नुहोस्, सब भनेको के हो? तल कि माथि? सब भनेको मुनि। कसको मुनिबाट नाप्ने त? मेन्टो भनेको छ। मेन्टो भनेको के हो? मेन्टम। मेन्टम भनेको चिउँडो। कहाँदेखि नाप्नुहुन्छ? सब मेन्टो भनेपछि कहाँदेखि नाप्ने? चिउँडोको तल्लो छेउबाट है। सब मेन्टो भनेको चिउँडोको तल्लो छेउदेखि कहाँसम्म नाप्ने? ब्रेगमेटिक भनेको कहाँ हो? ब्रेगमा भनेको कता? ब्रेगमा भनेको एन्टेरियर फन्टानेल है, बुझ्यौ? सब भनेको तल्लो भाग, मेन्टो भनेको मेन्टम, मेन्टम भनेको चिउँडो, चिउँडोको तल्लो भागदेखि एन्टेरियर फन्टानेलसम्म नाप्नुभयो भने त्यसलाई हामी के भन्छौँ? सब मेन्टो ब्रेगमेटिक डायमिटर भन्छौँ। कति होला? कति हुन्छ एभरेज यो डायमिटर? 9.5 cm। ल, यसरी डायमिटरहरू अब छन् होइन, सरसर्ती पढ्नु पर्यो है। विशेष गरी एएनएमले अलिक फोकस गर्नु होला। अब ओभरअलमा ल यो सबै डायमिटर याद भएन भने पनि धेरै चिन्ता लिनु पर्दैन, त्यति धेरै इम्पोर्टेन्ट कुरा त होइन। तर पनि अब पढाइदिएर फिटल हेड भन्ने कुराबाट क्वेसन आइरहेकै हुन्छ होइन, बच्चाको टाउकोबाट। अब यसमा चाहिँ तपाईँले जान्नै पर्ने कुरा के हो त भन्दाखेरि दुईटा कुरा याद गर्नु पर्यो। के के दुईटा? एउटा लङ्गेस्ट, अर्को सर्टेस्ट। त्यति जान्यो भने पुग्यो। ल भन्नु त, कुन चाहिँ लङ्गेस्ट हो? फिटल हेडको लङ्गेस्ट डायमिटर कुन हो भनेर क्वेसन आयो। त्यहाँ तपाईँले लम्बाइ सम्बाइ केही पढ्नु परेन, लामो र छोटो चिन्नुहोस्, त्यति हो। लङ्गेस्ट डायमिटर के हो त फिटल हेडको भन्दाखेरि यहाँ हेर्नु त, 14 centimeter। Longest diameter of fetal head कुन हो भनेर सोध्यो भने के लेख्ने अब? त्यति चाहिँ याद गर्नु ल, सबै बिर्से पनि। Longest diameter of fetal head, fetal हेडको longest diameter के हो भनेर सोध्ने क्वेसन आयो भने मेन्टो भर्टिकल लेख्नु होला आएछ भने, ठिक छ। अनि सर्टेस्ट कुन हो सोध्यो भने के लेख्ने? Shortest diameter 8 cm छ। के छ 8 cm? By temporal. अब के बुझ्नु पर्यो? बाई टेम्पोरल चाहिँ सर्टेस्ट डायमिटर हो फिटल हेडको भने मेन्टो भर्टिकल चाहिँ के हो त? लङ्गेस्ट डायमिटर हो। ल, दुईटा चिज त याद गर्न सकिएला नि, सकिन्छ। यो लम्बाइ सम्बाइ याद नभए पनि केही फरक परेन, तर सर्टेस्ट कुन हो? बाइटेम्पोरल। लङ्गेस्ट कुन हो? मेन्टो भर्टिकल। दुईटा टर्म, यो गोल्डन पोइन्ट, दुईटा टर्म मात्रै सम्झिनु भयो भने पनि यो टपिकलाई पुग्यो। ल, सक्नु होला है, सक्नुहुन्छ जस्तो लाग्छ, पढिदिनुहोस्। अलिअलि बुझ्यो कि बुझेन? अब याद नभए पनि थोरै यो भनेको के रहेछ भन्ने त आयो होला नि त होइन। फेरि घोकेर मात्रै मेन्टो भर्टिकल त पढ्नुभयो, तर त्यो भनेको के हो, कहाँदेखि कहाँसम्म नाप्ने भन्ने कुराहरू अलिअलि अलिअलि थाहा पाउनुहोस् है। ल, यति जान्यो भने पुगिहाल्यो, भेरी गुड। अब अर्को हामी फिटल हेडमै छौँ, बच्चाकै टाउको आज तपाईँहरूले पढ्दै हुनुहुन्छ है। बच्चाको टाउकोमा हामी अब एउटा इम्पोर्टेन्ट कुरा पढ्दैछौँ, त्यो पनि इक्जाममा धेरै सोध्छ। फिटल हेडको बारेमा तपाईँलाई दुईवटा कुरा पढ्नुपर्छ। त्यो के हो त भन्दाखेरि स्वेलिङ अफ फिटल हेड है, फिटल हेडको स्वेलिङको बारेमा हामी पढ्छौँ है। फिटल हेडको स्वेलिङमा चाहिँ तपाईँहरूलाई दुईवटा कुरा प्राय सोधेको हुन्छ। यदि इक्जाम दिइराख्नु भएको छ, लोकसेवा आयोगमा पढिराख्नु भएको छ भने यो दुईवटा टर्महरू तपाईँले पक्कै सुन्नुभएको छ। इक्जाममा क्वेसन पनि आएको छ। के आएको छ भन्दा एउटालाई हामी क्यापुट के भन्छौँ? सक्सिडेनम होइन, क्यापुट सक्सिडेनियम सुन्नुभएको छ कि छैन? र अर्को यसको जोडी के हो? अर्को योसँग कन्फ्युज गराउने टर्म के हो त? क्यापुट सक्सिडेनियमसँग हामीलाई झुक्क्याउने चिज अर्को के हो भन्दाखेरि अर्को चाहिँ सिफाल हेमाटोमा। यी दुईटा टर्मले तपाईँलाई झुक्क्याउँछ र इक्जाममा हामीलाई प्राय क्यापुट सक्सिडेनियम र सिफाल हेमाटोमामा हामीलाई धेरै झुक्क्याउने गर्छ। यो पनि फिटल हेडकै क्वेसन हो। फिटल हेडको स्वेलिङ हुने मुख्य दुईटा कारणहरू क्यापुट सक्सिडेनियम र सिफालोहेमाटोमा झट्ट सुन्दा उस्तै उस्तै लाग्छ हामीलाई, दुइटै हेडको स्वेलिङ हो, के फरक छ यी दुइटामा भन्ने कुरा चाहिँ अब हामी यसपछि सिक्छौँ है। र हेड सर्कमफेरेन्स चाहिँ हाम्रो के अरे उता पछि आउँछ न्युबर्न बेबी एक्जामिनेसनमा, अहिले नआत्तिनु ल, ग्रोथ एन्ड डेभलपमेन्टमा पढिहाल्छौँ। त्यो भनेको अर्कै कुरा भयो। हेड सर्कमफेरेन्स, चेस्ट सर्कमफेरेन्सको कुरा चाहिँ यहाँ हामीले त्यो कुरा गरेको होइन। यहाँ चाहिँ फिटल हेडको डायमिटरहरू मात्रै हेरेको हो। त्यो हेड सर्कमफेरेन्स भन्ने कुरा ग्रोथ एन्ड डेभलपमेन्टमा हामी पढ्छौँ, अहिले चुप्प लाएर बसौँ ल। ओके, यो दुईटालाई बुझ्नु, क्वेसन कसरी आउँछ भन्ने कुरा हो। क्वेसन हामीले हिजो पनि अभ्यास गरे जस्तो लाग्छ, आएको थियो होइन? हिजो प्र्याक्टिस गर्दाखेरि यसको क्वेसन हामीले नपढे पनि गरेका छौँ। अब त्यो चाहिँ रेकर्डिङ हेर्नुहोस् हिजोको, कस्तो क्वेसन आउँदो रहेछ। अब अहिले थ्योरिटिकली मात्रै गयो है त, क्वेसन हिजो गरिसक्नु भएको छ। क्लास अलि फास्ट भयो जस्तो लाग्यो सर भन्नुभएको छ, हुन्छ स्लो गरिदिउँ त, तर तपाईँको कोर्स भने ठ्याक्कै कहिले सकिन्छ भनिदिउँ, 2083 सालको लोकसेवाको सेकेन्ड पेपर इक्जामसम्म। अब अर्को वर्षको के अरे फागुनसम्म पढ्ने हो कि अलिकति इक्जामसम्म सक्ने हो भन्ने कुरा। मेरो पर्पोज भनेको तपाईँको चाहिँ सेकेन्ड पेपरसम्म सबै कोर्स भ्याउने हो क्या। गण्डकी र कोशीको अयव अनमीको सेकेन्ड पेपर इक्जामसम्म सबै कोर्स भ्याउने हो। यतिको गरिएन भने त सकिँदैन। अब त काउन्टडाउन सुरु भयो नि त है। अब यतिको बुझ्नु पर्यो, मैले रिपिट गर्दैछु त होइन र, रिपिट गरी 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 बुझाउँदै पढेर चाहिँ बुझिन्छ। यतिको बानी पनि पर्नु पर्यो है। अब बानी पनि पर्नु, अलिकति धेरै स्लो गर्ने होइन। अब स्लो पढ्नलाई त उही अब साउन भदौमा आउनु होला, त्यहाँदेखि अफ सिजनमा बिस्तारै पढाउँला। अब त सुरु भयो, अब रफ्तारमा, अब 4-5 दिनमा मिडवाइफरी सक्ने हो। फटाफट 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 गर्नु पर्यो नि होइन। रफ्तार लाग्यो आज, भोलि रेकर्डिङ छ त, भोलि रेकर्डिङलाई स्लो गर्नु न, स्पिड घटाउनु, 0.5x 1x घटाउनु त, म बिस्तारै बोल्छु, मलाई एडिट गर्नु होला भोलि भिडियोमा। ल अहिले कन्टिन्यू गरौँ। अलिकति मैले भनेकै हो अस्ति, अब अलि रफ्तारमा जान्छ है कोर्स भनेर। अब मलाई अब एकै सासमा बोल्नुपर्छ, गाह्रो छ। अवस्था अनुसार व्यवस्था भन्छ यसलाई है त। ल ठिक छ, 4-5 दिन त नभन्नु अरे। फर्स्ट पेपरसम्म त सकिँदैन, माफ गर्नु होला। अलिअलि यस्तो हो, फर्स्ट पेपरसम्म चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट लामो लामो धेरै क्वेसन आउने पढ्ने हो क्या। अनि बाँकी रहेको सानतिना कुराहरू हुन्छ नि कच्चा कुचुक टाइपहरू, त्यो चाहिँ सेकेन्ड पेपरसम्म भ्याउँछु। ल अलिअलि त आफै पनि पढ्नु होला। सेकेन्ड पेपरमा तपाईँले कम्प्लिट मेन भनेको के हो हेर्नु त, फर्स्ट पेपर त जो पनि पास हुन्छ होइन, फर्स्ट पेपर त जो पनि पास गर्छ नि, सेकेन्ड पेपरमा हो नि त 12 बज्ने भनेको। त्यही भएर सेकेन्ड पेपरमा फर्स्ट पेपर इक्जाम दिनु, त्यसपछि हामी सेकेन्ड पेपरलाई तपाईँलाई पर्फेक्ट बनाउनु पर्छ क्या। त्यही भएर फर्स्ट पेपर सबै पास भइहाल्नुहुन्छ। अझ अलिकति बढी राम्रो नम्बर ल्यायो भने जोडिने हुनाले, उता जोडिने भएको हुनाले राम्रो त राम्रो हो, तर पनि फर्स्ट पेपर पासै हुन चाहिँ गाह्रो छैन। जिके सिके पिएम सिएम पनि छ नि त होइन, 20वटा क्वेसन जम्मा 30वटा त हो जब बेस्ट, कोसीमा 40वटा, अरू सेक्सन सी हो कि होइन। त्यही भएर जुन जुन टपिकहरू चाहिँ इम्पोर्टेन्ट हो, क्वेसन बढी आउने हो, त्यो पढ्छौँ। अहिले हामी चाहिँ यहाँ अहिले चाहिँ अनमीको फन्डामेन्टल र मिडवाइफरी भयो भने के भयो, एएनएमको लगभग लगभग धेरै कुरा आएको आएन त, मेन मेन सक्यो नि त। त्यसपछि फेरि अयब एचएल अलि धेरै क्वेसन आउने के हो त भन्दा क्लिनिकल सब्जेक्टहरू, नन कम्युनिकेबल डिजिजहरू, अलिअलि स्किन डिजिजहरू, मेन्टल हेल्थहरू, अर्ग्यानोग्रामहरू त्यसपछि जान्छ। यसपछि यो टपिक सकेपछि सबैलाई समेट्छु मैले, चिन्तै लिनु पर्दैन। जहाँ आउनु भएको छ सही ठाउँमा आउनु भएको छ, ढुक्क भएर पढ्नुहोस्, तपाईँले मेहनत गर्नुहोस्, यताबाट केही कमी हुँदैन तपाईँहरूलाई, यताबाट सबै पुग्छ। त्यति मात्रै बोल्यो, अरू केही बोलिनँ है त, बुझ्नुलाई श्रीखण्ड। ओके, यो दुईटा कुरालाई चिन्नुहोस्, सिफेल हेमाटोमा र क्यापुट सक्सेडेनियममा के फरक छ भन्ने कुरा कम्पेयर गर्नुभयो भने सजिलो हुन्छ। त्यही भएर कम्पेयर गरिदिन्छु मैले। हेर्नुहोस् त, यो टेबलमा कम्पेयर गर्ने, अहिलेको अहिले याद गर्नुहोस्। बुझ्नु पनि पर्यो त सरजी, सकाएर मात्र भएन भन्नुभएको छ है। एकछिनको लागि आज मैले सुरुबाट अहिलेसम्म पढाएकोमा तपाईँले के बुझ्नु भएन? ल आजको सुरु क्लास सुरु भएदेखि अहिलेसम्मको पढाएको कुरा बुझेको छैन भने छैन लेख्नुहोस् त। कतिजनाले बुझ्नु भएन? बहुमतको कदर गर्नुपर्छ। फेरि मैले धेरैले बुझेन भने त स्लो गर्नु पर्यो होइन। आजको स्पिड अनुसार अहिलेसम्म पढाएको फिटल हेडको जे जे पढ्नु भयो नि, फन्टानेलहरू, सुचरहरू, त्यसपछि अरू डायमिटरहरू बुझेको छ कि छैन? ल सबैले बुझ्नु भएको छ त। एक दुईजनाले बुझेन भन्दैमा म के स्लो गर्छु जस्तो लाग्छ? एक दुईजनाको लागि त अब त्यो सम्भवै छैन। बहुमतको कदर, 2/3 बहुमत पाइसकेका छौँ हामीले होइन, देशै बहुमतमा चलिरहेछ अहिले, हामीले पनि त फलो गर्नु पर्यो। ठिक्क छ, बुझिन्छ है।
ल, सबैले बुझ्नु भएको छ है, एक दुईजना बाहेक। अब एक दुईजना त्यो एउटा के अरे समृद्धि भन्ने एकजना के छन् नि, यिनको त चाहना नि ईश्वरले पनि पुरा गर्न सक्दैन, यिनको त डिमान्ड फेरि अलि बढी नै छ। एक दुईजना हुनुहुन्छ जसलाई चाहिँ जति गरे पनि नबुझ्ने, चित्त नबुझ्ने, असन्तुष्ट प्राणी भनेर उहाँको नाम हो मैले दिएको है। एक दुईजना असन्तुष्ट प्राणीहरू हुन्छन्, तिनीहरूलाई के गर्दा पनि सुख दिन मिल्दैन। तिम्रो परीक्षा मै गएर लेखिदिन्छु नि त, तिमी घरमै बस, म गएर इक्जाममा लेखिदिन्छु, म पास गराइदिन्छु भने पनि केही न केही कम्प्लेन गरिहाल्छन्। त्यस्ता पनि एक दुईजना त हुन्छन् है। ल, त्यही भएर धेरै गफ गरिनँ, हामीसँग टाइम छैन तपाईँहरूलाई केही सँग यो के अरे लटर पटर गफ गर्नको लागि, त्यही भएर खुरुखुरु पढौँ है। लास्टमा एउटा अन्तिम चाहिँ के भन्छ, अन्तिम निर्देशन चाहिँ के हो भने बुझे बुझ, नबुझे घोक, सक्यो, अरू कुनै उपाय छैन। त्यति गर्दा पनि भएन भने choose another institute from next time, अर्को पटकदेखि नआउनु होला। क्यापुट सक्सेडेनियम, योभन्दा राम्रो त बुझाएको बुझाइ हो तिमीहरूलाई अरूले मिडवाइफरी। ल, क्यापुट सक्सेडेनियम र अर्को के छ, सिफाल हेमाटोमा। अब बुझ्नुहोस्, कान ठुला ठुला पारेर फोकस गर्ने, आफू चाहिँ कता कता बिजी बिजी फोनमा देखेँ नि अघि तपाईँहरू चर्ती होला कता त बिजी हुनुहुन्छ होइन, क्लास जोइन गऱ्यो अन्त हेमाटोमा गफ गऱ्यो भने त के बुझिन्थ्यो र? सबै कुरा छोडेर यहीँ मात्र ध्यान दिनु त 100% बुझिन्छ, ध्यान चाहिँ दिनुहुन्न अनि कहाँबाट हुन्छ त, होइन र? ल, यो दुईटा चिन्नुहोस्, सजिलो छ, म सिकाउँछु बुझाउँछु। ल, क्यापुट सक्सेडेनियम र सिफाल हेमाटोमामा दुईटैमा के हुन्छ अरे? दुईटैमा के हुन्छ? सोइलिङ हुन्छ। कहाँ हुन्छ? फिटलको हेडमा हुन्छ। तर सोइलिङको फरक छ। के फरक छ थाहा छ? अब सुन्नुहोस्, पहिलो नम्बर फरक के छ भने क्यापुट भनेको किन हुन्छ, क्यापुटमा किन सोइलिङ हुन्छ थाहा छ? ल यहाँ हेर्नुहोस्, एक नम्बर ड्यु टु एकुमुलेसन भनेको के हो? जम्मा हुनु, जम्मा भएर के जम्मा भएर थाहा छ? अफ फ्लुइड। याद गर्नुहोस् है, के भएर हुन्छ अरे क्यापुट किन हुँदो रहेछ? फिटलको हेडमा फ्लुइड कलेक्सन भएर हुन्छ। याद गर्नुहोस् है, फ्लुइड कलेक्सन भयो भने क्यापुट, क्यापुट भनेको फ्लुइड कलेक्सन हुनु, एक नम्बर कुरा बुझ्नुपर्ने। त्यसपछि अर्को चाहिँ सिफेल हेमाटोमा भनेको छ। सिफेल हेमाटोमा किन हुन्छ? Due to accumulation of के? हेमाटोमा भने चाहिँ के बुझ्नुहुन्छ? नामै क्लियर छ नि, सिकाउनै पर्दैन। हेमाटोमा भनेपछि ब्लड, ब्लड है, ड्यु टु एकुमुलेसन अफ के त? ब्लड। यति चाहिँ क्लियर हुनु पर्यो। बुझ्यौ एक नम्बर? फेरि बुझिन भन्नु होला। अब यति यो सिम्पल छ, के नबुझ्नु छ र, बुझिहालिन्छ। फ्लुइड कलेक्सन हुनेलाई क्यापुट भन्ने, ब्लड कलेक्सन हुनेलाई सिफेल हेमाटोमा भन्ने, कुरै खत्तम। एक नम्बर पोइन्ट त क्लियर भइहाल्यो, एक नम्बर। दोस्रो नम्बर चाहिँ क्यापुट कहिले देखिन्छ भन्दा अपेयर्स एट बर्थ है, जन्मिने बित्तिकै सोइलिङ छ, भर्खर जन्मेको बच्चा हो, जन्मिँदै सोइलिङ भएर आयो, त्यसलाई के भन्नुहुन्छ? सिफेल हेमाटोमा हो कि क्यापुट त? जन्मिने बित्तिकै यदि सोइलिङ देखिन्छ भने त्यो चाहिँ क्यापुट हो। बर्थ, एट बर्थ कहिले हुने रहेछ? एट बर्थमा। तर सिफेल हेमाटोमा कहिले हुन्छ? तर सिफेल हेमाटोमा कहिले देखिन्छ? जन्मिने बित्तिकै देखिँदैन होइन। कहिले देखिन्छ त भन्दा जन्मेको 12 देखि 24 घन्टा पछि होइन, अपियर्स आफ्टर 12 देखि 24 our of birth. जन्मेको कहिले? 12 देखि 24 घन्टा पछि देखिन्छ भने त्यसलाई के भन्ने? त्यो चाहिँ सिफेल हेमाटोमा हो। दोस्रो पोइन्ट क्लियर? पोइन्ट पोइन्ट बुझ्नुहोस् है, बुझेन भने यहीँनिर रोकेर सोद्धा हुन्छ। एक नम्बर बुझ्यो, दुई नम्बर बुझ्यो कि छैन भने भन्नुहोस्, अहिले भन्नुहोस्। तिन नम्बर फेरि लास्टमा फेरि भनिदिनु न, मैले बुझिनँ नभन्ने। ल, क्लियर हुँदै जानु है त पोइन्ट पोइन्टहरू, ठिक छ नि? दुईटासम्म कम्तीमा एस त लेखिदिनु। ल, त्यसपछि तेस्रोमा अर्को फरक के छ भन्दाखेरि जुन यो छ नि क्यापुट भन्ने है, यो क्यापुट चाहिँ, क्यापुटको सोइलिङ अलिक के हुन्छ भन्दाखेरि ठुलो हुन्छ क्या। क्यापुटको सोइलिङ अलिकति के हुन्छ? ठुलो हुन्छ, जसले गर्दा यो स्वेलिङ सुचर लाइनभित्र मात्रै सीमित हुँदैन है, सुचर लाइनभित्र मात्रै सीमित हुँदैन, यसले सुचर लाइनलाई क्रस गर्न सक्छ। कसले? क्यापुटको स्वेलिङ हो भने सुचर लाइनलाई पनि क्रस गर्ने गरी ठुलो खालको स्वेलिङ हुन्छ। अर्थात् यसलाई लेख्दाखेरि हामीले के भन्नु पर्यो भने not limited by suture, not limited by suture, can cross, cross गर्न सक्छ केलाई त? सुचर लाइन, सुचर लाइनलाई के गर्न सक्छ यसले? क्रस गर्न सक्छ भनेको छ। तर यदि सिफाल हेमाटोमाको स्वेलिङ हो भने है, यो चाहिँ के हुन्छ भन्दा जति स्वेलिङ छ त्यो स्वेलिङ भनेको सुचर लाइनलाई क्रस गरेर अर्को पार्टसम्म पुग्दैन, निश्चित सुचर लाइनभित्र मात्रै यो सीमित रहन्छ, स्वेलिङ लिमिटेड हुन्छ है। स्वेलिङ के हुन्छ त? लिमिटेड हुन्छ अथवा सुचर लाइनलाई यसले क्रस गर्दैन। यस्तो लेख्नु, swelling is limited within suture lines, suture लाइनभित्रै हुन्छ, लाइन क्रस गर्दैन। बुझिएन होला होइन? हो, 3 नम्बर चाहिँ बुझिएन हो, 1 नम्बर 2 नम्बर त बुझे, 3 चाहिँ बुझेन। सर यो हेमाटोमाको कज भन्नुभएको रहेछ। हेमाटोमाको कज चाहिँ अब धेरै कारणले हुन्छ। युजुअली तपाईँले सुन्नुभएको छ नि फर्सेप डेलिभरी, भ्याकुम डेलिभरी भन्ने सुन्नुभएको छ हो, त्यही फर्सेप भ्याकुम डेलिभरीहरू भएको केसमा चाहिँ अलिकति बढी कमन हुन्छ है त हेमाटोमाहरू। अरू पनि धेरै कारणहरू छ। ल, यो भनेको बुझ्नु भएन भने फेरि चित्र हेर्नुहोस् त एकचोटि। यहाँ सुचर लाइनहरू देखिरहेछ, अब छैन भन्नुभयो भने पिटाइ खानुहुन्छ। देखिरहेछ नि, चारवटा सुचर त बढिराख्नु भएको छ हिजोदेखि, सुचर लाइन देख्नु भएको छ। जस्तै अब हेर्नुहोस् है, यहाँनिर म एउटा तपाईँलाई देखाउँछु फिगर चाहिँ। स्वेलिङ भयो होइन, स्वेलिङ चाहिँ कस्तो भयो त भन्दाखेरि चाहिँ यत्रो स्वेलिङ भयो, यहाँ सबै स्वेलिङ छ है यो एरियामा। यो स्वेलिङ यसरी भएको छ एउटा स्वेलिङ। ल भन्नु त, यो स्वेलिङ क्यापुट हुनसक्छ कि सिफाल हेमाटोमा हुनसक्छ? यो तरिकाले स्वेलिङ भएको छ। यो जुन एरिया मैले ड्र गरेको छ नि, यसरी स्वेलिङ भएको छ भने के हुन्छ? क्यापुट हुनसक्छ। गुड। किन, कसरी भयो क्यापुट भन्नु त? किन क्यापुट भन्नुभएको? किनभने हेर्नु त, यहाँ मेटोपिक सुचर भन्ने छ नि, स्वेलिङ चाहिँ एउटा सुचर लाइनलाई पनि क्रस गरेर अर्कोसम्म गएको छ, सुचर क्रस गरेको छ, त्यही भएर क्यापुट हो। तर यदि सिफाल हेमाटोमा हुन्थ्यो भने स्वेलिङ कस्तो हुन्थ्यो है? मानौ कि ल स्वेलिङ यस्तो छ, यहाँनिर यस्तो छ, यो रातो पार्ट छ नि रेड कलरको, यो रेड कलरको पार्टमा स्वेलिङ भयो यसरी। यो चाहिँ के भयो त? ब्लू कलरको स्वेलिङ के हो? ब्लू कलरको स्वेलिङ भनेको क्यापुट भयो। रेड कलरको स्वेलिङ के हो त? सिफाल हेमाटोमा। किन थाहा छ? सिफाल हेमाटोमा कस्तो छ हेर्नु त, सुचरलाई छोएको छैन त यसले। रातो कलरको स्वेलिङ यति मात्रै सुन्ने हो भने यसले त कुनै सुचर लाइनलाई छोएको छैन। यो यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ होइन, जहाँ भए पनि यसको स्वेलिङ चाहिँ सुचर लाइनलाई क्रस गर्ने गरी हुँदैन, सुचर लाइनभित्र सीमित हुन्छ। अब यो स्वेलिङ चाहिँ यसरी बढेर ठुलो भएको छ भने प्रायः त्यस्तो चाहिँ केमा हुन्छ त? हाम्रो सुचर लाइनलाई पनि क्रस गर्ने गरी भएको छ भने त्यो चाहिँ क्यापुट हो। 3 नम्बरको बुझेको बुझेन? अझै बुझेन? बुझ्यो भने यस। ल, यो 3 नम्बर भनेको यस्तो हो ल, ठिक छ। सुचर लाइनलाई क्रस गर्छ भने क्यापुट, क्रस गर्दैन, सुचर लाइनभित्रै सीमित हुन्छ स्वेलिङ भने त्यो चाहिँ सिफाल हेमाटोमा, अर्को एउटा पोइन्ट। र अर्को चाहिँ सोध्ने भनेको अब हेर्नु त क्यापुट कहिले देखिन्छ? क्यापुट देखिन्छ कहिले भन्दाखेरि क्यापुट देखिन्छ जन्मिने बित्तिकै, एट बर्थ। जन्मिने बित्तिकै देखिन्छ भने हराउँछ कहिले त? डिसअपियर्स आफ्टर 24 आवर, 24 घन्टासम्म रहन सक्छ बडीमा, 24 घन्टापछि यो आफै हराउँछ, 24 घन्टापछि हराउँछ है, 24 घन्टापछि हराउँछ। देखिन्छ कति बेला? हेर्नुहोस्, क्यापुट चाहिँ जन्मिने बित्तिकै देखिँदो रहेछ, 24 घन्टापछि हराइहाल्दो रहेछ। तर सिफाल हेमाटोमा कहिले देखिन्छ? सिफाल हेमाटोमा चाहिँ जन्मिने बित्तिकै देखिँदैन, 12देखि 24 घन्टापछि बल्ल देखिन्छ र हराउँछ कहिले त? डिसअपियर्स है, सिफाल हेमाटोमा डिसअपियर हुन्छ। कहिले हुन्छ भनेर सोध्यो भने आफ्टर 6 to 8 weeks, 6देखि 8 हप्तापछि चाहिँ यो के हुन्छ? डिसअपियर हुन्छ। यति बुझ्नुभयो भने जे सोधे पनि, जसरी क्वेसन आए पनि, जस्तो अप्सन राखे पनि तपाईँ पास हुनुहुन्छ। अरू केही पढ्नु पर्दै पर्दैन है। क्यापुट र सिफेलोहेमाटोमाको बारेमा यति चारवटा पोइन्ट त याद गर्न सकिन्छ होला पढ्यो भने है। यति चाहिँ याद गर्नुहोस्, तपाईँको पुरा हुन्छ मार्क। हेर्नु त, अब यो धेरै तरिकाले क्वेसन आउँछ। कहिलेकाहीँ चाहिँ यो डिसअपियर मात्रै सोधिदेला, कहिलेकाहीँ क्यापुटको बारेमा कुन चाहिँ गलत छ भनेर तिनवटा पोइन्ट राइट दिएर एउटा रङ दिन सक्छ। त्यस्तो खालको क्वेसन आउँदाखेरि हामीलाई यदि यो डिफ्रेन्स मेन चारवटा फरक छ, धेरै पनि छैन, मेन चारवटा डिफ्रेन्स यदि याद गर्नुभएको छ भने त्यसैले तपाईँलाई पुर्याइदिन्छ, पुग्छ पनि। बुझ्यो कि बुझेन? अझै बुझेन स्लो गरिदिनु भन्नुहुन्छ? बुझिरहेछ नि होइन? फास्ट भयो भने बुझ्ने गरी भनेको छु त है। नबुझ्ने ठाउँमा त म आफै स्लो गरिहाल्छु नि, बुझ्ने ठाउँमा हो है। ल, यति कुरा चाहिँ बुझ्नुभयो। आफै पढेर पनि बुझिँदैन नि त होइन, अरू पढाइदिएपछि सर्लङ्ग हुन्छ। हुन त किताबमै छ नि, किताबमा सबै बुकमा छ। बुकमा भएर आफै पढ्दाखेरि दिमागमा घुसिरहेको हुँदैन। तपाईँको आज चाहिँ पक्कै पनि दिमागमा घुस्यो है। अब चाहिँ यसलाई रिपिट गर्नुभयो भने मजाले एक्जामसम्म याद गर्न सकिन्छ। यो मेन एक्जाममा प्राय सोधेको यति मात्रै छ, अरू खासै केही सोधेको छैन। हामीले अहिलेसम्म फिटल हेडको बारेमा के के पढ्यौँ त? बच्चाको टाउकोमा के के पढ्नुभयो अहिलेसम्म भन्नु त? फेरि रिपिट गरिदिन्छु ल। फिटल हेडमा 1 नम्बर सुचर थाहा पाउने, पहिलो इम्पोर्टेन्ट सुचर। अब यो सोद्धा आउँछ कि आउँदैन? सजाइटल सुचर, फ्रन्टल, कोरोनल र ल्याम्डोइड सुचर कुन कुन बोनको बिचमा हो भन्ने कुरा थाहा छ कि छैन? थाहा छ है। अब यो आउनु पर्यो, यो इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट, यो भेरी इम्पोर्टेन्ट। हेडबाट आउने सुचर भेरी इम्पोर्टेन्ट 1 नम्बर। दोस्रो फन्टानेल पनि भेरी इम्पोर्टेन्ट, एन्टेरियर फन्टानेल र पोस्टेरियर फन्टानेलबाट यो पोइन्टहरू कम्तीमा याद गर्नै पर्छ तपाईँले। त्यसपछि पोस्टेरियर फन्टानेल पनि याद गर्नुहोस्। अब यो एरियाहरू सरसर्ती हेर्नुहोस्, एक दुईवटा इम्पोर्टेन्ट छ। अब यो डायमिटरमा मैले भनिहालेँ, सबै याद नगरे पनि दुईवटा कुरा सम्झिने। के दुईवटा सम्झिने त? एउटा सर्टेस्ट र एउटा लङ्गेस्ट, त्यति त याद गर्नु पर्यो। र अर्को चाहिँ फिटल हेडको स्वेलिङमा यो दुईवटा छ, क्यापुट र सिफेलोहेमाटोमा, फिनिस्ड। बुझेछ नि बात? अब हामी टाउको सकियो। अब बच्चाको टाउको बारेमा धेरै कुरा बुझ्नु भएको छ। पास्ट क्वेसन हेर्नुभयो भने निकै धेरै प्रश्नहरू यसबाट सोधिसकेको छ है। अब हामी बच्चाको टाउको पढिसक्यौँ। अब हामी थोरै कहाँ जान्छौँ भन्दाखेरि पेल्भिसतिर जान्छौँ। अब पेल्भिस चाहिँ बच्चाको होइन है, फेरि मदरको, फिमेल पेल्भिस, फिमेल पेल्भिस। यो पार्टको थोरै चाहिँ यो हाम्रो टपिकमै अलिकति मैले हिजो अस्ति सुरुमै भनेको थिएँ तपाईँहरूलाई, केही पोर्सन चाहिँ अयब एचएलाई त्यति धेरै चाहिँदैन भनेर भनेको थिएँ नि त होइन। केही पार्ट छ जुन अनमीलाई मात्रै धेरै चाहिने छ, त्यो चाहिँ अब सुरु हुँदैछ। र यो पेल्भिसको पनि सबै थोक होइन कि पेल्भिसको चाहिँ लगभग लगभग 20% जति चाहिँ अयब एचएलाई काम लाग्छ, त्योभन्दा बढी काम लाग्दैन। त्योभन्दा बढी 100% काम लाग्ने कसलाई हो त? यो चाहिँ एनएमलाई। योबाट पेल्भिसबाट थोरै काम लाग्ने कुरा छ, अलि धेरै नपढ्दा पनि हुने कुरा छ। अब बोरिङ लाग्यो भने पनि, बुझेन भने पनि क्लासमा बस्नुहोस् है, अलिकति सुन्नुहोस्। अब आज एक दुईवटा क्लास त्यस्तो छ होइन, यसमा कम्बाइन पढाउनु पर्ने भएको हुनाले एक दुईवटा क्लासहरू चाहिँ अयब एचएलाई अलिक त्यति नचाहिने खालको छ, त्यही भएर चाहिँ यसमा बोरिङ फिल नगर्नु होला है त। लिभ हुँदा हुन्छ हामीले भन्नुभएको छ। फेरि 20% इम्पोर्टेन्ट छ भने चाहिँ 20% पढ्नु परेन? भोलि पेल्भिसमा अनि सिम्फाइसिस प्युबिस सोध्दैन तिमीहरूलाई? सिम्फाइसिस प्युबिस के हो भनेर सोध्यो भने के इक्जाममा फेरि बोन लेखेर आउँछौ त? अनि लेख्छ कि लेख्दैन? लिभेटर एनी भन्ने मसल कहाँ पाउँछ भनेपछि खप्परमा लेखेर आउनु होला फेरि। त्यही भएर बस भनेको 20% पनि त इम्पोर्टेन्ट छ नि त। एउटा क्वेसन बिग्रियो भने इक्जाममा म्याटर गर्छ गर्दैन? एउटा क्वेसनले त वैकल्पिकमा परेका छन् मान्छे 2 नम्बरले मार्क्स लास्टमा अन्तिम नतिजा हेर्न मिल्छ नि त नम्बर। बिचरा 1 नम्बर 0.5 अङ्कले चाहिँ पछाडि परिरहेको हुन्छ, वैकल्पिक परिरहेको हुन्छ। खुरुखुरु पढ्ने छ नि त इम्पोर्टेन्ट कुराहरू, मसलको कुराहरू, बोनको कुराहरू, जोइन्टको कुराहरू, अलिअलि कुरा त इम्पोर्टेन्ट छ। अनि सबै कुरा पो 80% मात्रै पो चाहिँदैन भनेको त।
लिभ नहुनु है, बस्ने ल। अर्को फेरि यो सकिएपछि अर्को पनि पढ्नुपर्छ होला नि त यसपछिको। त्यसमा कुन इम्पोर्टेन्ट छ, कुन इम्पोर्टेन्ट छैन भन्ने कुरा त मैले तपाईँलाई भनिहाल्छु नि। त्यही भएर इम्पोर्टेन्ट नभएको कुरा एकछिन म्युट गरेर बस्दा हुन्छ, फेरि इम्पोर्टेन्ट आउन सक्छ नि त एकछिनपछि, होइन र? ल सुरु गरौँ। यदि कसैलाई लास्टै झ्याउ लाग्यो भने लिभ गर्नु ल। अब योभन्दा बढी केही बिन्ती गर्न सक्दैन, तपाईँहरूको खुसी पनि हो होइन, तपाईँहरूको अधिकार हक पनि छ होइन, आफ्नो इच्छा हो। यहाँ जबरजस्ती चाहिँ हामी गर्दैनौँ, पढ्दा राम्रो हो भन्ने कुरा हो है त। ल अब त्यसो भए यो सुरु गरौँ, पेल्भिस सुरु गरौँ है त। ल पढौँ पढौँ केटाकेटीहरू, धेरै अब यिनीहरूसँग गफ गरेर अल्झिन थाल्यो भने कहिले सकिँदैन होइन। खुरुखुरु पढाउने हो, पढ्ने पढ्छन्, नपढ्ने हेर्छन्। ल पेल्भिस भनेको के हो? पहिलो कुरा त तपाईँलाई अनमीलाई सेकेन्ड पेपरलाई पनि आउन सक्ने प्रश्न पनि हो, पेल्भिस के हो भनेर है। पहिलो कुरा त पेल्भिसको परिभाषा चिन्ने, what is pelvis भनिदिनु पर्यो सिस्टरहरूले, के बुझ्नुहुन्छ त पेल्भिस भनेको है। डिफाइन पेल्भिस भनेर आयो भने के लेख्ने भन्दाखेरि पहिलो कुरा पेल्भिस चिन्नु पर्यो। पेल्भिस के हो त? पेल्भिस के हो त भन्दाखेरि पेल्भिस के हो त? पेल्भिस is, pelvis हो, के हो? पेल्भिस is, अथवा नलेख्दा पनि हुन्छ यो। ल कता गयो फेरि, हे भगवान, प्राविधिक गडबडी। अ बेसिन लाइक स्ट्रक्चर कस्तो हुन्छ पेल्भिस, कस्तो आकारको हुन्छ थाहा छ नि, सेप थाहा छ नि तपाईँलाई, बेसिन जस्तो हुन्छ क्या। बेसिन थाहा छ कहाँ हुन्छ बेसिन? हात धुने बेसिन क्या है, बेसिन हुन्छ कि हुँदैन त्यस्तो? बेसिन जस्तै हुन्छ नि, बेसिन लाइक स्ट्रक्चर है, अ बेसिन लाइक स्ट्रक्चर है। Basin like structure consist of है, कन्सिस्ट अफ भनेको यसमा हुन्छ के के हुन्छ भन्नु त, कन्सिस्ट अफ टु, दुईटा, two innominate bones, two innominate bones, sacrum and अर्को के होला लास्टमा भन्नुहोस्, तपाईँले पनि बनाइदिनु होला। अर्को स्याक्रम एन्ड के त कक्सिक्स is called pelvis. ल पढ्नुहोस् त फेरि एकचोटि यसलाई, के भनौँ बुझ्नुहोस् त पढेर, के रहेछ पेल्भिस भनेको? अ बेसिन लाइक स्ट्रक्चर। कस्तो स्ट्रक्चर? बेसिन जस्तो स्ट्रक्चर, जसमा के हुन्छ अरे दुईटा इन्नोमिनेट बोन। के हो यो इन्नोमिनेट बोन भनेको? कुन बोनलाई भन्छौँ? इन्नोमिनेट बोन भनेको के हो भनेर आयो भने यो चाहिँ हिप बोनलाई भनेको है त। हिप बोन भनेको पनि इन्नोमिनेट बोनै हो। दुईटा इन्नोमिनेट बोन अथवा हिप बोन अनि एउटा स्याक्रम र अर्को के कक्सिक्स। बुझ्नुभयो? ल त्यति हो नि, लेख्न सकिन्छ। ल त्यति पनि आएन भने नेपालीमा लेख्नु पर्यो भने के लेख्नुहुन्छ? दुईटा हिप बोन, एउटा स्याक्रम र एउटा कक्सिक्स मिलेर बनेको बेसिन जस्तो स्ट्रक्चरलाई पेल्भिस भनिन्छ लेख्नु पर्यो। त्यति लेख्न सकिहाल्नुहुन्छ। बुझेको बुझेन? ल के के हुन्छ है पेल्भिसमा? It consist of, यसमा के के हुन्छ त भन्दाखेरि एक नम्बरमा बोन कतिवटा हुने भयो त? अब त्यसो भए पेल्भिसमा कतिवटा बोन हुन्छन् भनेर इक्जाममा आएको छ है अनमीलाई है। पेल्भिसमा पेल्भिस कतिवटा बोनबाट बनेको छ भनेर इक्जाममै आएको छ। 4 बोन्स। कतिवटा बोन्स? 4 बोन्स।
अनि जोइन्ट कतिवटा? जोइन्ट कतिवटा? 4 जोइन्ट्स। ठिक छ। ल भन्नुहोस् त चारवटा बोनहरू के के हो? माथि क्वेसनमै छ, के अरे डेफिनेसनमै छ। चारवटा बोन के के हुन्छ है? हिप बोन अथवा के भन्छ यसलाई? इन्नोमिनेट बोन। हिप बोन अथवा इन्नोमिनेट बोन्स कतिवटा हुने भयो? दुईटा। अरू के के हुन्छ? स्याक्रम हुन्छ। कतिवटा स्याक्रम? एउटा। अर्को के हुन्छ? कक्सिक्स भन्ने हुन्छ। कतिवटा हुन्छ? एउटा हुन्छ। कुरो बुझ्यौ? ल चारवटा बोन याद भयो। पेल्भिसमा चारवटा बोन हुन्छ। चारवटा जोइन्ट पनि याद गर्ने। अब त्यो जोइन्ट याद गर्नलाई पहिला यो चित्र हेर्नु पर्यो एकचोटि। ल फिगर एकचोटि हेरौँ ल पेल्भिसको, अनि बुझ्नुहुन्छ। फिमेल पेल्भिस फिगर नहेरी दिमागमा छिर्नेवाला छैन तपाईँको यो। एकैछिन ल। ल आइसक्यो होला, आइसक्यो, आइसक्यो, फिगर आइसक्यो है। यहाँ हेर्नुहोस्, फिगर देखाउन आँटेको। ल बोनमा त केही कन्फ्युजन छैन नि। जोइन्टहरू हेर्नुहोस् है, बोन र जोइन्ट चिन्नुहोस्। यो चित्र हेर्नुहोस् त एकचोटि फिगरमा चारवटा बोन हेर्नुहोस् त, भेट्नुहुन्छ? चारवटा बोन कता कता छ चित्र फिगरमा? ल हेर्नुहोस्, यो तिनवटा कलरमा छ नि, एउटा यो इलियम लेखेको, अनि प्युबिस लेखेको, अनि यहाँ पछाडि इस्कियम लेखेको होइन। यो बोन यतापट्टिको यो यहाँदेखि यहाँसम्मको ठुलो टुक्रा के हो? यो हिप बोन होइन? यो हिप बोन हो, यो सिँगै हिप बोन एउटा हिप बोन हो। त्यसपछि हेर्नुहोस् त यतापट्टि पनि के छ त भन्दाखेरि हिप बोन छ। यो सबै हिप बोन, दुईटा हिप बोन चिन्नुभयो नि। ल कुरो बुझ्यो? यी दुईटा चाहिँ के हुन्? हिप बोन। कतिवटा भयो? दुईटा बोन देखियो, दुईटा बोन देखियो नि होइन स्पष्ट। अब हेर्नुहोस् त यो के हो त? माथिको यो बिचको पार्ट, यो बोन चाहिँ के हो त? स्याक्रम बोन हो है, यो स्याक्रम हो है, यो स्याक्रम हो। अब हेर्नुहोस् त यहाँ तल एउटा चुच्चो छ नि यहाँनिर स्याक्रमको मुनि पुच्छर जस्तो, यो चाहिँ के हो त? कक्सिक्स। क्लियर छ? चारवटा बोनमा कन्फ्युजन छ कि छैन? छैन है। चारवटा बोन देखिहाल्नु भयो, दुईटा हिप बोन साइड साइडमा, त्यसपछि कक्सिक्स, स्याक्रम र कक्सिक्स फिगरमा स्पष्ट देख्नु भएको छ। यहाँनिर हिप बोन भनेको छ नि, हिप बोनको पनि तिनवटा पार्ट हुने रहेछ। हिप बोनको तिनवटा पार्ट के के हुन्छ त? हिप बोनको तिनवटा पार्ट के के हो त भन्दाखेरि हिप बोनको पनि तिनवटा पार्टहरू हुन्छ। इलियम, फेरि सानो आन्द्राको इलियम होइन है, बोन इलियम, स्पेलिङ हेर्नुहोस्, यहाँ आईको ठाउँमा ई थियो भने यो चाहिँ सानो आन्द्राको इलियम हुन्छ, यस्तो इलियम, इलियम, इस्कियम र अर्को के त प्युबिस, इलियम, इस्कियम अनि अर्को चाहिँ प्युबिस, तिनवटा पार्ट हुन्छ हिप बोनको, तिनवटा पार्ट हुन्छ हिप बोनको, इलियम, इस्कियम र प्युबिस हिप बोनको पार्ट हो।
त्यो स्याक्रम पनि देख्नुभयो, कक्सिक्स देख्नुभयो। अब जोइन्टहरू कतिवटा भन्नु त? चारवटा। चारवटा जोइन्ट कहाँ छन् त? थाहा पाउनुहोस्। ल, अब तपाईँलाई म जोइन्ट देखाउँछु। ल, यहाँ ध्यान दिनु त। जोइन्ट भनेपछि के बुझिन्छ? के हो जोइन्ट भनेको? जोइन्ट भनेको के हो? जोड्ने होइन त? जोड्ने भनेको दुईटा बोन जोडिने ठाउँलाई नै हामी जोइन्ट भन्छौँ। अब हेर्नुहोस् त, यो फिगरमा जति बोनहरू तपाईँले भर्खरै चिन्नुभयो, ती बोनहरूको बिचमा जोइन्ट कता कता देख्नुहुन्छ त? देख्नुहुन्छ कि देख्नुहुन्न त? ल, देख्नुहुन्न भने म देखाउँदैछु, हेर्नुहोस् है। कहाँ देख्नुहुन्छ भने एक नम्बरमा यो इलियम, यो हिप बोनको पार्ट हो होइन, यो एच भनेको हिप बोन हो होइन, हो कि होइन? हिप बोनको चाहिँ इलियम भन्ने पार्ट हो, यो माथिल्लो भाग पहेँलो कलरको। र यता पनि के छ त? इलियम भन्ने बोन छ। यो इलियम हिप बोनको इलियम हो र यतापट्टि पनि हिप बोनको के छ त? इलियम छ। हेर्नुहोस् है एकचोटि, इलियम हो नि। त्यसपछि यो बिचमा के छ? बिचको यो के हो? यो एस भनेको स्याक्रम। हेर्नुहोस्, अब यो स्याक्रम भन्ने बोन हिप बोनको केसँग जोडिएको छ? स्याक्रम भन्ने बोन हिप बोनको कुन पार्टसँग जोडिएको छ? इलियमसँग। यता पनि इलियमसँग, यता पनि इलियमसँग जोडिएको छ। कहाँनिर जोडिएको छ? कति ठाउँमा जोडिएको छ? कति ठाउँमा जोइन्ट भएको छ? हेर्नु, कति ठाउँमा जोडिन्छ? दुई ठाउँमा, किनभने हिप बोन दुईटा छ, दुई ठाउँमा जोडियो। कतानिर? यहाँनिर हेर्नुहोस् त, यहाँनिर छ कि छैन जोइन्ट? छ, एउटा यहाँनिर छ, अर्को यहाँनिर छ। यो दुईटै ठाउँमा कुन कुन बोनको कनेक्सन छ त? इलियम भन्ने बोन र अर्को चाहिँ स्याक्रम। स्याक्रम र इलियम है त। हिप बोनमा पेल्भिसमा स्याक्रम र इलियम जोडिने एउटा ठाउँ हुँदो रहेछ। त्यसलाई के भन्ने त? एउटा स्याक्रम प्लस अर्को इलियम, यो दुईटा बोन जोडिने ठाउँ पनि हुँदो रहेछ। नाम के होला त? यी दुईटालाई जोड्नुहोस्, बनाउनुहोस् नाम। नाम के भयो त? स्याक्रो इलियक जोइन्ट है त। एउटा जोइन्ट के हुँदो रहेछ? स्याक्रम र इलियम जोड्ने स्याक्रो इलियक जोइन्ट। कतिवटा छन् त स्याक्रो इलियक जोइन्ट? कति ठाउँमा देख्नुभयो? कति ठाउँमा? दुई ठाउँमा। भनेपछि स्याक्रो इलियक जोइन्ट दुईपट्टि हुन्छ, दुईटा हिप बोन भएको हुनाले दुईटा हिप बोनको दुईटा इलियम हुन्छ, दुईटा स्याक्रो इलियक जोइन्ट। क्लियर छ कि छैन? बुझिन्छ? अब अर्को जोइन्ट हेर्नुहोस् त, अर्को कहाँ छ? फेरि फिगरमा हेर्नुहोस्, अर्को जोइन्ट कहाँ छ? अर्को कहाँ छ भने अब चाहिँ यो स्याक्रम हो है, अनि स्याक्रमको मुनिको बोन के हो त? यो सी भनेको कक्सिक्स। माथि के छ? स्याक्रम छ, तल के छ? कक्सिक्स छ। दुईटा बोन त पक्कै पनि एक ठाउँमा जोडियो होला होइन र? स्याक्रम र कक्सिकको कनेक्सन पनि त होला नि त कहाँनिर? यहाँनिर कहाँ छ त? यहाँनिर छ, यहाँनिर है। यहाँनिर के भएको छ त? स्याक्रम र कक्सिक्स चाहिँ जोडिएको छ एक आपसमा। भने एउटा जोइन्ट यहाँ होला कि नहोला त? एउटा जोइन्ट यहाँ पनि होला है। ल, अब यहाँनिर कुन कुन बोन जोडियो त? स्याक्रम एउटा प्लस स्याक्रम केसँग जोडिएको छ? इलियमसँग पनि जोडियो, स्याक्रो इलियक जोइन्ट भयो। यहाँ स्याक्रम अब केसँग जोडियो त? कक्सिक्स भन्ने बोनसँग जोडियो। के बन्यो त? नाम बनाउनुहोस् त माथिको जस्तै। स्याक्रम इलियमसँग जोडिँदा स्याक्रो इलियक भने जस्तै अब के हुने भयो त यहाँनिर? स्याक्रो कक्सिजियल जोइन्ट। कतिवटा हुन्छ? कतिवटा देख्नुभयो? स्याक्रो कक्सिजियल जोइन्ट, स्याक्रम र कक्सिक्स जोडिने ठाउँ त एउटा मात्रै छ नि त यहाँ होइन? एउटा मात्रै हुन्छ। यो चाहिँ स्याक्रो कक्सिजियल जोइन्ट एउटा मात्रै छ, एउटा छ। ठिक छ नि? बुझ्नुभयो? ल, तेस्रो अब अर्को जोइन्ट हेर्नुहोस्। अर्को जोइन्ट कता छ भने अब हेर्नुहोस्, यो हिप बोनको यहाँ एउटा, यो दुईटा हिप बोन छन्, एउटा हिप बोन र अर्को हिप बोन पनि त जोडिएको छ। एउटा हिप बोन र अर्को हिप बोन कहाँनिर जोडिएको छ भन्दाखेरि यो हिप बोनको के हो? प्युबिस हो। यो एउटा हिप बोनको प्युबिस, यो अर्को हिप बोनको प्युबिस।
एउटा हिप बोनको प्युबिस भन्ने पार्ट अर्को हिप बोनको प्युबिससँग जोडिएको छ। कहाँनिर जोडिएको छ हेर्नुभयो? यहाँनिर जोडिएको छ, यहाँनिर छ कि छैन जोडिएको? यहाँनिर एउटा हिप बोनको प्युबिस अर्को हिप बोनको प्युबिससँग पनि कनेक्टेड छ भने एउटा जोइन्ट यहाँ बन्यो र यो जोइन्ट तपाईँलाई इम्पोर्टेन्ट पनि छ, पछि पनि काम लाग्छ। फन्डल हाइट भन्ने पढ्नुहुन्छ नि होइन, त्यतिखेर काम लाग्छ। एउटा हिप बोनको प्युबिस अर्को हिप बोनको प्युबिससँग जोडियो, यसको नाम के भयो त? त्यसो भए प्युबिस प्युबिस जोडिने जोइन्टको नाम के हो? Symphysis pubis. Symphysis pubis. Symphysis pubis सुन्नु भएको छ? के हो भनेर सोध्यो भने के लेख्नुहुन्छ अब? मसल लेख्ने कि लिगामेन्ट लेख्ने कि कार्टिलेज लेख्ने कि बोन हो कि जोइन्ट हो कि के रहेछ त सिम्फाइसिस प्युबिस भनेको? यो प्रश्न तपाईँहरूलाई इम्पोर्टेन्ट हुन सक्छ। कतिवटा भयो सिम्फाइसिस प्युबिस? कतिवटा छ? एउटा छ। जम्मा कतिवटा जोइन्ट देख्नुभयो त पेल्भिसमा? चारवटा जोइन्ट देख्नुभयो, ठिक छ? चारवटा जोइन्ट देखियो नि, क्लियरली देखियो नि, राम्रोसँग देखियो नि फिगरमा? अब बुझ्नुभयो त चारवटा बोन र चारवटा जोइन्ट बुझ्नुभयो? बुझ्नुभयो है। पेल्भिसको जस्तै क्वेसन कसरी आउँछ भने अनमीले मात्रै टिप्नु ल, यो चाहिँ सेकेन्ड पेपरलाई है। डिफाइन पेल्भिस फुल स्टप है, describe the structure of pelvis भनेर आयो 1 + 4 गरेर 5 नम्बरमा। त्यसको आन्सर चाहिँ यो लेख्दा हुन्छ। फर अनमी सेकेन्ड पेपरलाई यदि सोधिहालेछ भने यही कुरा लेख्ने हो। के लेख्दैछौँ? पहिला डिफाइन गर्नुभयो पेल्भिस भनेको के हो, त्यसपछि के के हुन्छ, स्ट्रक्चर भनेको के हो, त्यसमा के के हुन्छ, त्यही हो नि त स्ट्रक्चर। चारवटा बोन हुन्छ, चारवटा जोइन्ट हुन्छ। अब अरू के पनि लेख्न सक्छ भन्दाखेरि अब यसमा चाहिँ केही के छ नि त, कार्टिलेज पनि छ कि छैन? कार्टिलेज पेल्भिसमा चाहिँ केही कार्टिलेज पनि छ, सरी कार्टिलेज भन्दैछ, लिगामेन्ट पनि छ, लिगामेन्ट पनि छ है। लिगामेन्ट्स भनेर हेर्नु। अब लिगामेन्ट पनि हेर्नु पर्यो है। अहिले हामीले पढ्ने फिमेल पेल्भिस हो, पेल्भिस सोधे पनि यही पढ्ने हो क्या, लगभग एउटै हो क्या पेल्भिस स्ट्रक्चर सबैको। केटा मान्छेको पनि यही चारवटा बोन चारवटा जोइन्ट हो, सबै कुरा एउटै हो। फरक के हुन्छ? अलिकति सेप मात्रै फरक हो क्या। पुरुषको पेल्भिस कस्तो हुन्छ? एन्ड्रोइड टाइपको हुन्छ क्या, एन्ड्रोइड टाइपको। अरूको फिमेलको धेरै जस्तो 50% गाइनेकोइड हुन्छ होइन। अब त्यो पढ्नै बाँकी छ, चुप्प लाएर बस्नु, अहिले सिकाउँछु त्यो पनि रमेश चौलागाई भाइ, ठिक छ नि। पेल्भिस सबैको एउटै हो, फिमेलको अलि धेरै गाइनेकोइड हुन्छ, केटा मान्छेको एन्ड्रोइड टाइपको हुन्छ। एन्ड्रोइड भनेको मेल टाइप पेल्भिस भनेर पढ्नुहुन्छ हो कि होइन? हो, मेलको पेल्भिस चाहिँ एन्ड्रोइड टाइपको हुन्छ। अरू स्ट्रक्चर त्यही होइन त, मसल त्यही होइन त। तपाईँको पेल्भिसमा चारवटा भने फिमेलको हाम्रो छवटा हो त। हिप बोन फिमेलको दुईवटा, हाम्रो चारवटा हुन्छ। स्ट्रक्चर त एउटै हो पेल्भिसको, पुरुष महिलाको। फरक के हो भने सेप साइज मात्रै के हो त फरक हो। उनीहरूले बच्चा पाउनुपर्छ, अलि चौडा खालको हुन्छ पेल्भिस। हामीले बच्चा पाउनु पर्दैन, हाम्रो ओभल खालको हुन्छ, हाम्रो एन्ड्रोइड खालको हुन्छ। अब त्यो एन्ड्रोइड भनेको के हो, गाइनेकोइड के हो भन्ने कुरा टाइप्समा आउँछ। कुरो बुझ्नुभयो मैले भनेको? ल बुझ्नु भएन भने घोक्नु होला। लिगामेन्ट हेर्नुहोस् त, अब लिगामेन्ट पनि हेर्नु पर्यो, लिगामेन्ट पनि हुन्छन् है पेल्भिसमा।
पेल्भिसमा पाइने मेन लिगामेन्टहरू के के हुन् त? लिगामेन्टहरूको नाम दुईटा छन्, दुईटा लिगामेन्टको नाम पनि सम्झिनुहोस् हैन। एउटालाई हामी स्याक्रोट्युबरस लिगामेन्ट भन्छ, सोध्न सक्छ कहिलेकाहीँ स्याक्रोट्युबरस लिगामेन्ट कहाँ पाइन्छ सोध्यो भने पेल्भिसमा भन्नु पर्यो। लिगामेन्टको नाम स्याक्रोट्युबरस लिगामेन्ट र अर्को नाम पनि याद गर्नुहोला, अर्को नाम चाहिँ स्याक्रोस्पिनस लिगामेन्ट भन्छ, स्याक्रोस्पिनस लिगामेन्ट है। ल, स्ट्रक्चर लेख्दै हुनुहुन्छ तपाईहरु नि, के को? पेल्भिसको स्ट्रक्चरमा के के लेख्यौँ त? बोन चारवटा, जोइन्ट चारवटा, दुईवटा जति लिगामेन्टको नाम पनि लेखिदिनुहोस्। र पेल्भिसमा मसल पनि हुन्छ नि, मसल्स, मसलमा चाहिँ हामीले अब मसल त धेरै नामहरू छन्, त्यो धेरै नामहरू सम्झिन सम्भव नै हुँदैन, बिर्सिनै हाल्नुहुन्छ। त्यसैले के गर्नु पर्यो भने मसलमा चाहिँ हामीले एउटा पोइन्टमा लेखिदिनु पर्ने के हो त भन्दा लिभेटर एनी। यो चाहिँ घोक्नुहोस्, यो चाहिँ इम्पोर्टेन्ट हो नि फेरि है, इक्जाममा धेरै पटक सोधेको पनि छ, लिभेटर एनी भन्ने मसल कहाँ पाइन्छ भनेर। यो एउटा मात्रै मसल होइन, लिभेटर एनी भनेको ग्रुप अफ मसल हो, मसलको ग्रुप नै हो, यो ठुलो मसल हो। अथवा पेल्भिसको सबैभन्दा मेजर मसल भनेकै के हो त? लिभेटर एनी मोस्ट इम्पोर्टेन्ट हो यो चाहिँ। यति एउटा नाम चाहिँ जान्नै पर्नेछ, ठिक छ। ल यति लेख्नुहोस्। कम्पोजिसन पेल्भिस के केबाट बनेको छ, चारवटा बोन, चारवटा जोइन्टको नाम लेख्नुहोस्, दुईटा लिगामेन्टको नाम र एउटा मसलको नाम लेखिदिनु भयो भने स्ट्रक्चर भयो। अब अझै थोरै थप्दिन मन लाग्यो भने के लेख्न मिल्छ? पेल्भिस is divided into लेख्नुहोस् है। Pelvis is divided into, divide गरेको छ कति भागमा होला त भन्नु त? पेल्भिसलाई कति भागमा डिभाइड गर्छ रे? Pelvis is divided into two parts. पेल्भिसलाई दुई भागमा विभाजन गर्न सकिन्छ है, ठिक छ। दुई भागमा के के हो त दुईटा भाग, पेल्भिसको दुईटा पार्ट के के हो त भन्दाखेरि एउटालाई हामी ट्रु पेल्भिस भन्छौँ, अर्कोलाई के भन्छौँ हामी? फल्स पेल्भिस भन्छौँ। दुईटा पार्ट हुन्छ, ट्रु र फल्स पेल्भिस भनेको चिन्नुहुन्छ त? ट्रु र फल्स भनेको कस्तो हो त? यहाँ हेर्नु त, यो पेल्भिसमा खाल्डो कहाँ छ? यो म सेप बनाइदिन्छु हेर्नुहोस्। यो जुन यो चाहिँ खाल्डो छ नि, बिचको खाल्डोलाई के भन्ने? यो बिचको खाल्डोलाई चाहिँ हामी के भन्छौँ? यो बिचको खाल्डोलाई चाहिँ हामी ट्रु पेल्भिस भन्छौँ। र साइड साइडको यो बोनी पार्ट छ नि, यो बोनी पार्ट भएको यो हड्डीको पार्ट जति सबै के हो त? बोन बोन भएको पार्ट के हो त? सबै फल्स पेल्भिस हो। खाडल भएको खोक्रो, बिचको खोक्रो भागलाई चाहिँ हामी के भन्छौँ? ट्रु पेल्भिस भन्छौँ। ट्रु पेल्भिसको पनि पार्ट हुन्छ, ट्रु पेल्भिसको पनि पार्ट हुन्छ। के के हुन्छ, कतिवटा पार्ट हुन्छ त भन्नुहोस् त, कतिवटा हुन्छ? अनमीहरूलाई थाहा होला। ट्रु पेल्भिसको पनि पार्ट हुन्छ। एउटा माथिको भाग, माथिल्लो भाग जहाँबाट बच्चा सुरुमा छिर्छ, बच्चा सुरुमा छिर्ने ठाउँलाई हामी के भन्छौँ? इनलेट भन्छ, अथवा अर्को पनि नाम छ ब्रिम भन्छ। बुझ्नुभयो? सुनेको छ? अनि माथिको इन्ट्री हुने ठाउँ इनलेट है, पेल्भिसमा माथिल्लो भाग, बिचको भाग, बिचको भागलाई हामी के भन्छौँ? क्याभिटी। र लास्टको पार्टलाई के भन्छौँ? आउटलेट। इनलेट, क्याभिटी, आउटलेट, तिनवटा पार्ट हुन्छ ट्रु पेल्भिसको। अझै यो पनि हामी यसमा एड गर्न सक्छौँ। ल यति कुरा लेख्यो भने भयो, 5 नम्बरलाई धेरै नलेख्नु, ठिक छ? सक्नुहुन्छ सिसीहरू, सिसी बोतलहरू, सिस्टरहरू है। Define pelvis, describe the structure of pelvis भनेर आयो भने पेल्भिसको परिभाषा दिँदै यसको स्ट्रक्चर भनेको चाहिँ लेख्दाखेरि अलिक भाषा मिलाउनु है त। यहाँ it consist of भनेको छ, यहाँनिर तपाईँले स्ट्रक्चर अफ पेल्भिस भनेर हेडिङ हाल्दा हुन्छ। त्यसमा चाहिँ यो के के कम्पोजिसनहरू छ यो सबै कुरा लेख्ने भइहाल्यो। यति लेख्दा सकिन्छ, धेरै लेख्नु पर्दैन। पेल्भिसको स्ट्रक्चर भनेको यति हो। अब पेन्सिल लानु भएको छ, अलिअलि फिगर राम्रो बनाउन आउँछ भने साइडमा यसो हल्का ड्र गरे जस्तो गरिदिनु होला फेरि, तर त्यो अब आउँदैन भने नगर्नु, आउँछ भने मात्रै, राम्रोसँग बनाउन आउँछ भने बनाइदिँदा भयो। अब फर्स्ट पेपरमा एउटा अर्को कुरा पनि तपाईहरुलाई सोध्छ।
फर्स्ट पेपरमा अर्को कुरा तपाईँलाई के सोध्छ भने लिगामेन्ट आइडेन्टिफाई गरिदिनु न एकचोटि फिगरमा भन्नुभएको छ, सम्भव छैन। ल यति कुरा बुझ्नु, इक्जाममा इक्जाम ओरिएन्टेड भएर पढ्नुपर्ने हुन्छ। छोटो समय धेरै कोर्स भएको हुनाले भित्र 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 जान भ्याइँदैन है, त्यही भएर मैले स्किप गरेको हो। आवश्यक परेमा तपाईँसँग च्याट जिपिटी, गुगल सुगल सबै छ, खोजेर आफै हेर्नुहोस्। अब त्यो एकजनाको लागि त्यो धेरै भित्र जान सकिँदैन है। जुन कुरा इक्जाममा सोधिराखेको छ फोकस पढ्नुपर्ने र भेरी इम्पोर्टेन्ट मात्रै पढ्यो भने नि कति हो कति छ कोर्स, त्यसरी भित्रभित्र जान थाल्यो भने त कहिले सक्नु कोर्स, धेरै ठुलो छ है। म तपाईँलाई क्लासमा पढाउने भनेको ठिक्क परीक्षालाई चाहिने मात्र हो, अनावश्यक केही पढाएको छ हेर्नु त, जति पनि कुरा पढाइरहेको छु सबैबाट क्वेसन आएको छ, त्यो क्वेसन आएको मात्रै पढाउने हो अथवा इक्जाममा सेलेक्सन भएको मात्रै पढाउने हो। जुन कुरा आवश्यक छैन त्यो त्यसरी भित्र पढ्ने हो भने त तपाईँलाई यो मिडवाइफरी मात्रै पढ्नलाई पनि एक वर्ष पढ्दैन हुन्छ। स्टाफ नर्सको थाहा छ नि तपाईँलाई, स्टाफ नर्सको मिडवाइफरी कतिवटा पार्ट हुन्छ, सेकेन्ड इयर थर्ड इयरसम्मै पढ्नुहुन्छ नि होइन, मिडवाइफरी 1 2 3 भनेर त्यो 3 वर्षसम्म मिडवाइफरी पढेर पनि सक्यो, के बुझ्नुभयो त? स्टाफ नर्सलाई अहिले यही मिडवाइफरीको 50वटा क्वेसनको इक्जाम लियो भने 20वटा 30वटा मिलाउँछन् होइन, 50मा 40 बिगार्ने पनि स्टाफ नर्सहरू छन्। अब त्यत्रो 3 वर्षसम्म पढेर पनि सकेनन् भने हामी यहाँ 3 महिनामा के अरे 7 दिनको क्लासमा भ्याउँछौँ त? त्यत्रो धेरै भ्याउँदैन नि त। जति सकिन्छ जति चाहिन्छ त्यति पढ्ने है। लालु भाइ एक दुईजनालाई चाहिँ अलिक बढी नै चाहिँदो रहेछ क्या हो। लालु भयो एउटा, चौलागाई भन्ने छ, अर्को समृद्धि, यी 3-4 जनाको त एउटा ग्रुप छुट्टै बनाउनु पर्छ होला हौ। 5 वर्ष ग्रुप, 5 वर्ष समय दिनुहोस्, 50-50 हजार उठाउनुहोस्, तपाईँलाई म चाहिए जति पढाइदिन्छु। अहिले त हामीले इक्जाम कभर गर्नु छ, इक्जामलाई अटेन्ड गर्नु छ, इक्जाम नजिक छ, एक महिनामा त फर्स्ट पेपर इक्जाम हुँदैछ, त्यो अनुसार के गर्नु पर्यो, त्यो अनुसार ठिक्क हामीले चाहिने चाहिने पहिला लटमा पढ्दै जानु पर्यो क्या। बाँकी छुटपुट कुराहरू त इक्जाममा शनिबारको परीक्षाले कभर गर्छ, कति कुरा सेकेन्ड पेपरले कभर गर्ला, कतिपय कता त कभर हुन्छ, केही न केहीबाट आइहाल्छ है। फेरि यहाँ विज्ञ बन्छु म त, स्पेसियलिस्ट बन्छु, गाइनेकोलोजिस्ट बन्छु, अब्सटेट्रिसियन हुन्छु भनेर चाहिँ आउनुभएको छ भने काम छैन है, त्यो सम्भव छैन। यो भनेको how to लोकसेवा पास, त्यति हो। के पढ्दैछौँ ल सक्यो। एउटा म के भन्दै थिएँ, यिनीहरूले मलाई अल्मलाउँछन् हो, यस्तै गरी कोर्स ढिला भएको के तपाईँहरूले गर्दा ढिलो हुन्छ। ल सुन्नुहोस् यहाँ अर्को इम्पोर्टेन्ट कुरा, यो चाहिँ फर्स्ट पेपरलाई मात्रै पढ्दा हुन्छ। यो भनेको के हो भने डायमिटर अफ पेल्भिस, पेल्भिसलाई नाप्ने, जसरी अघि बच्चाको टाउको नाप्नु भयो नि, कताबाट कता कताबाट कता सबैतिरबाट नाप्नु भयो होइन, धेरै ठाउँबाट चाहिँ है नाप्दाखेरि चाहिँ कति कति आयो पढ्यौँ। त्यसै गरी अब पेल्भिस पनि नाप्नु पर्यो। पेल्भिसको नाप कसरी गर्न सकिन्छ, कसरी कसरी नाप्न सक्छौँ पेल्भिसलाई हामी? एउटा चाहिँ हामी के गर्न सक्छौँ, एन्टेरियरबाट पोस्टेरियरतिर नाप्ने। यो फिगर कता गयो, यहाँ हेर्नु त, यो पेल्भिस छ नि, यहाँ हेर्नु साथीहरू, एउटा कसरी नाप्न सकिन्छ भने यता यो एन्टेरियर भनेको यो चाहिँ एन्टेरियर भयो होइन, यो एन्टेरियरदेखि यता पोस्टेरियरसम्म नाप्ने एउटा मेजरमेन्ट, एपी डायमिटर भन्ने है यसलाई, के भन्ने, यो अगाडिदेखि पछाडि नाप्यो भने पेल्भिसको के भयो, एपी एन्टेरियर पोस्टेरियर डायमिटर भन्छ है। अब दायाँदेखि बायाँ नाप्नु भयो भने के भन्ने होला त्यसो भए, ल भन्नु त तपाईँहरू। यसरी राइटदेखि लेफ्टतिर नाप्नुहुन्छ भने कुन डायमिटर हो त यो? यसलाई भन्छौँ ट्रान्सभर्स डायमिटर। यो भनेको ट्रान्सभर्स डायमिटर हो। र यसरी छड्के नाप्नु भयो भने चाहिँ के भन्ने, त्यसलाई चाहिँ हामी अब्लिक डायमिटर भन्छौँ। कतिवटा डायमिटर हुँदो रहेछ पेल्भिसको? पेल्भिसको कतिवटा डायमिटर हुने रहेछ त? जम्मा 3 किसिमको डायमिटरहरू हुन्छ। कहिलेकाहीँ डायमिटर पनि सोधिरहेको छ है त, डायमिटरहरू सोधिरहेको छ। के के हुन्छ त? एन्टेरियर पोस्टेरियर डायमिटर हुन्छ। त्यसै गरी अर्को के हुन्छ भन्दाखेरि अब्लिक डायमिटरलाई बिचमा राख्ने है। बिर्सिनु भयो भने ठ्याक्कै साइडमा रफ गर्दा हुन्छ। ट्रिक चाहिँ यस्तै छ, सजिलो छ याद गर्न, धेरै गाह्रो छैन। अब्लिकलाई बिचमा राख्ने, त्यसपछि ट्रान्सभर्सलाई तेर्सोमा लेख्नुहोस्, लास्टमा ट्रान्सभर्सलाई लास्टमा लेख्नुहोस्, यस्तो गर्नुहोस् है। अब एपी डायमिटर, अब्लिक र ट्रान्सभर्स डायमिटर, तिन तिन खालको चाहिँ डायमिटरहरू हामीले नाप्छौँ। तिन खालको डायमिटर हामी तिनटै पार्टको नाप्छौँ। त्यो तिनवटा पार्ट भनेको कसको होला त? यहाँ हेर्नु त, ट्रु पेल्भिसको तिनवटा पार्ट के के हो? इनलेट भनेको ब्रिम अथवा क्याभिटी र आउटलेट। ट्रु पेल्भिसको तिनवटा पार्ट के के हुन्छ? यो तिनवटा, इनलेट, क्याभिटी र अर्को आउटलेट। यो तिनटैको तिनवटा तिनवटा डायमिटर नाप्नुहोस् त, के के हुन्छ त्यही सोध्ने हो। जस्तै तपाईँलाई ब्रिमको एपी डायमिटर कति हुन्छ भनिदिन सक्छ है। त्यसै गरी क्याभिटीको के अरे अब्लिक डायमिटर कति भन्न सक्छ। त्यस्तो क्वेसनहरू आउँछ। के के पार्ट अरे? इनलेट भनेको ब्रिम, क्याभिटी र आउटलेट। इनलेट एउटा पार्ट के हुने भयो? इनलेट अथवा ब्रिम, पेल्भिक ब्रिम पनि भन्छ, क्याभिटी र अर्को के हुन्छ त? आउटलेट। तिनवटा पार्ट छ। यो तिनटैको तिनवटा डायमिटर याद गर्नुहोस्। तिनटैको तिनवटा डायमिटर याद गर्नलाई खासै गाह्रो छैन है। पहिलो ट्रिक के बुझ्नु पर्यो भने क्याभिटीको डायमिटर सम्झिनु पर्यो पहिला। क्याभिटीको डायमिटर सोध्यो भने चाहे त्यो एपी सोधोस् वा अब्लिकमा सोधोस् वा ट्रान्सभर्समा सोधोस्, क्याभिटी भन्ने बित्तिकै जहिले पनि 12 12 12। क्लियर छ? क्याभिटीको जहिले पनि के हुन्छ? 12 सेन्टिमिटर हुन्छ। त्यो जुनसुकै डायमिटर सोधोस् 12 12 12 हुन्छ। एउटा कुरा बुझ्नुभयो नि, क्याभिटीको सबै डायमिटर 12 हुन्छ। र अर्को ट्रिक के हो भने अब्लिक डायमिटर चाहिँ, अब्लिक डायमिटर छ नि यहाँ, अब्लिक डायमिटर पनि सबैको 12 हुन्छ। इनलेटको पनि अब्लिक 12 हुन्छ, आउटलेटको पनि अब्लिक 12 हुन्छ। पहिला 12 12 12 हेर्नु कति राम्रो बन्यो फिगर, प्लस बन्दो रहेछ होइन, बुझ्नुभयो नि। यता पनि 12, क्याभिटीको सबै डायमिटर 12 होइन, अनि सबैको अब्लिक डायमिटर 12, सबैको अब्लिक भन्ने बित्तिकै 12 लेख्दा हुन्छ, अथवा क्याभिटी भनेको छ भने 12। यो दुईवटा टर्म सम्झिने, आदि क्वेसनको आन्सर त आइसक्यो। अब बाँकी रह्यो दुई तिनवटा कोठाहरू भर्न। अब के गर्ने, सुरुलाई के गराइदिनुहोस्, 11 12 13 बनाइदिनुहोस्, 11 12 13 बनाइदिनुहोस्। अनि आउटलेटलाई के गर्नु पर्यो, इनलेटलाई 11 12 13 गर्नुभयो भने आउटलेटलाई उल्टो बनाइदिनुहोस्। अब 13 12 र 11 गरिदिनुहोस्। 13 12 र 11 गर्ने बित्तिकै के हुन्छ त, यहाँनिर मिलेको हिसाब सजिलो छ नि, के गाह्रो छ? छ गाह्रो? हेर्नु त, ए 12 बुझ्ने, यता पनि 12 होइन, तिनतिर 12 भइहाल्यो। अब्लिकको सबै 12, क्याभिटीको सबै 12। अब इनलेटलाई 11 12 13 सम्झिनुहोस्, आउटलेटलाई 13 12 11 सम्झिनुहोस्। ठ्याक्कै साइडमा यसो रफली लेख्यो भने आइहाल्यो, याद गर्नै पर्दैन, घोक्नै पर्दैन। यसरी हामी पेल्भिसको डायमिटरहरू याद गर्नु पर्यो। सरसर्ती हेर्नु होला, इक्जाममा यो कहिलेकाहीँ आउँछ, विशेष गरी अनमीलाई यो सोधेको छ है। ल पेल्भिसमा अब हामी यसपछि टाइप्सहरू हेर्छौँ सरसर्ती। त्यसपछि लगभग लगभग अबको पार्ट चाहिँ यतिसम्म चाहिँ अयबएचएले पनि पढ्दा भयो होइन, बुझ्नु भएन? अब चाहिँ लिभ गर्दा नि हुन्छ। अब गाइनेकोइड, एन्थ्रोपोइड, एन्ड्रोइड पढेर केही फाइदा छैन, आज पढ्ने नि त्यति मात्रै हो, बुझ्नुभयो नि? सक्यो यतिसम्म। यो 20% भनेको थिएँ नि तपाईँहरूलाई मैले, अयबएचएले पढ्नुपर्ने 20% भनेको यति हो। अब सर यो फिगरलाई नाप्ने तरिका कसरी हो भन्नुभएको छ, स्केलले नाप्ने टक्क होइन, एकचोटि पेल्भिस निकाल्नु आफ्नो बाहिर अनि स्केलले टक्क नाप्ने, त्यही त हो नि, अरू के हुन्छ।
है। मरेको मान्छेको त्यस्तोहरूलाई ल्याबमा वैज्ञानिकहरूले निकाले, नापे, किताबमा लेखे, हामीले त्यही पढ्यौँ होइन। अब त्यसको लागि के हामीले के निकाल्ने हो त बाहिर? यति हुन्छ भनेर पढ्ने हो नि, सक्यो, दायाँ बायाँ सोच्नै पर्दैन। कलर कोड जनाउनु, त्यो कलर कोड हामीले जनाएको भने त्यो बुझ्न सजिलो हुन्छ भने इस्कियम, इलियम र प्युबिस छुट्टियोस् भन्नको लागि कलर देखाएको हो, अरू केही पनि होइन। कलर लगाइदियो भने चिनिन्छ नि त होइन, कुन इलियम हो, कुन इस्कियम हो, कुन प्युबिस छुट्टिन्छ नि त। त्यो यहाँदेखि यहाँसम्म भनेर जनाउनलाई मात्रै देखाएको। गाह्रो छ है, सबैको चित्त बुझाउनु पनि गाह्रो छ। ल लिभ गर्दा हुन्छ अयबयाचेहरू। अब 15 मिनट हो, 15 मिनट अनमीलाई मात्रै पढ्ने कुराहरू छ, तपाईँहरूले अब सेल्फ स्टडी गर्दा हुन्छ। भोलि जोइन हुनु ल, अब भोलि चाहिँ चाहिने कुरा पनि छ अलिअलि मिक्समा छ धेरै। मैले भने त्यही भएर 20-25 पुरै मिडवाइफरीको 15-20% चाहिँ अयबयाचेले नपढ्दा हुनेछ, त्यो म भनिहाल्छु, क्लासमै भन्छु। अरू सबै पढ्दा हुन्छ, काम लाग्छ। साइडमा गर्ल्स होला नि, स्केल लग्नुपर्छ अनि नाप्नुपर्छ भन्नुभएको छ। अहिले त्यही स्केल लगेर केटीको नाप्न थाल्नुभयो भने त्यही स्केलले तपाईँको खप्पर फेरि छिनाउला नि, अलिक विचार गर्नु है, धेरै नाप्नु हुँदैन। कन्फ्युजिङ क्वेसन सोध्न मिल्छ भन्नुभएको छ। अहिले बाई तिमी लिभ गर्दा हुन्छ, काम छैन अब रमेश चौलागाईको सक्यो है तपाईँको अहिले। अब यहाँ अनमी मात्रै बस्ने, नर्स मात्रै बस्नु त एकछिन थोरै, अरूलाई मन लागे बस्नु। अब यहाँ फेरि कसैको अनुहार हेरिराख्न मन छ त्यस्तो भने बस्दा भयो होइन, होइन भने काम लाग्ने कुरा सक्यो है अयबयाचेको आजलाई। Types of pelvis, types of pelvis. कति टाइपको हुन्छ? 4 टाइपको होइन। के के हो? गाइनेकोइड, एन्थ्रोपोइड, एन्ड्रोइड, एन्ड्रोइड है, एन्ड्रोइड। अर्को चाहिँ के त? प्लेटिपेलोइड, प्लेटिपेलोइड। 4 किसिमको पेल्भिस हुने भयो है। अब यो चारवटा कहिलेकाहीँ यो पनि, यो मात्रै पनि सेकेन्ड पेपरमा अघि एउटा क्वेसन गर्नुभयो नि पेल्भिसबाट, एउटा पेल्भिसबाट तपाईँलाई आउने भनेको यस्तो भयो है। यो आयो भने मिलाइहाल्नुहुन्छ नि सबैले, मिल्छ नि, यो आयो भने सबैको मिल्छ। अब अर्को चाहिँ पेल्भिसबाट आउन सक्ने कुरा के हो भने यो पनि हो क्या। जस्तै दोस्रो क्वेसन चाहिँ यसरी आइदियो, यहाँ पनि के भन्छ, डिफाइन पेल्भिस भन्दैला होइन, नभन्नु पनि सक्छ, भन्यो भने त्यही माथिकै डेफिनेसन लेख्नु पर्यो। Explain various types of pelvis भनेर अथवा क्यारेक्टरिस्टिक्स अफ पेल्भिस भनेर आयो भने एक्सप्लेन the features of भनेर, features of various types of pelvis, विभिन्न किसिमका पेल्भिसको विशेषता लेख्नुहोस् भनेर आउन सक्छ होइन। यो पनि एउटा क्वेसन भयो है तपाईँहरूलाई। अब डिफाइन पेल्भिस तपाईँले माथि लेखिहाल्नुहुन्छ, माथि पढ्नु भएकै छ त्यही लेख्नु पर्यो है, बुझ्नुभयो नि। अब टाइप्स पेल्भिस चाहिँ यसमा जोडौँ हामी। फर्स्टमा भिडियो चाहिँ के छ, सबैको अन छ नि कि कट्टा हानिदिनु पर्ने हो? विचार गर्नु है आफै। क्लास लिन मन छ कि छैन? हो, पढ्न मन छ भने अन गरेर बस्ने, सिधा कुरा। गाइनेकोइड पेल्भिस के भनेर आउँछ? जति पढे पनि फर्स्ट पेपरमा आउने भनेको यही पहिलो पोइन्ट हो ल, most common type of pelvis. अरू सबै बिर्से पनि यो चाहिँ नबिर्सिनु न, यही त आएको छ। के आएको छ? Most common type of pelvis भनेर आएको छ छैन इक्जाममा? जहिले सोध्ने क्वेसन यही हो पेल्भिसबाट। मोस्ट कमन पेल्भिस के हो भनेर सोध्यो भने गाइनेकोइड। अब अरू पढौँला सेकेन्ड पेपरलाई होइन, कहिलेकाहीँ फाटाफुट्टा आए पनि प्रायः आएको भनेको यही हो, 90% यही आउँछ आयो भने।
कति पर्सेन्टको हुन्छ? 50% फिमेलहरूको पेल्भिस चाहिँ गाइनेकोइड हुन्छ, 50%को गाइनेकोइड पेल्भिस हुन्छ। अब यसको विशेषता भनेको के हो भने दुई तिनवटा कुराहरू याद गर्ने हैन। पेल्भिसमा चाहिँ अब यसको सेप कस्तो हुन्छ हैन, ब्रिम क्या, ब्रिम भनेको के हो? इनलेट, इनलेट कस्तो हुन्छ, क्याभिटी कस्तो हुन्छ, स्याक्रम कस्तो हुन्छ, स्केल स्पाइनहरू कस्तो हुन्छन् र यो पेल्भिसमा फिटसको एङ्गेजमेन्ट कुन पोजिसनमा हुन्छ। यी चार पाँचवटा पोइन्टहरू सम्झिनु भयो भने सकिहालिन्छ है त। जस्तै अब मोस्ट कमन गाइनेकोइड हो हैन, ब्रिम कस्तो हुन्छ? सेप अफ ब्रिम सोध्यो भने कस्तो हुन्छ त? पेल्भिसमा ब्रिमको सेप चाहिँ राउन्ड हुन्छ, राउन्ड हुन्छ है। सेप अफ ब्रिम कस्तो हुन्छ? राउन्ड हुन्छ। क्याभिटी कस्तो हुन्छ? क्याभिटी फराकिलो हुन्छ, वाइड। कस्तो हुन्छ? वाइड भनेको फराकिलो हुन्छ र गहिरो हुन्छ कि हुँदैन? डिप हुन्छ कि स्यालो हुन्छ त? क्याभिटी यसमा डिप हुँदैन, गहिरो हुँदैन, स्यालो। स्यालो भनेको डिपको उल्टो हैन, अलिक कम गहिरो। क्याभिटी चाहिँ वाइड र स्यालो हुन्छ। स्याक्रम कस्तो हुन्छ? स्याक्रम स्ट्रेट हुन्छ कि अलिक कर्भ हुन्छ? स्याक्रम कस्तो हुन्छ? Is well curved, राम्रोसँग कर्भ भएको हुन्छ, बाङ्गिएको हुन्छ भनेको है, यो भनेको बाङ्गिएको हुन्छ, सिधा हुँदैन। स्याक्रम वेल कर्भड हुन्छ। स्केल स्पाइन भनेको थाहा छ? स्केल स्पाइन भनेको यहाँ हेर्नु त, यो चित्रमा स्केल स्पाइन देख्नुहुन्छ। इस्कियम भन्ने बोन यो कलर छ नि, यो चाहिँ इस्कियम भन्ने बोन हो। यहाँ हेर्नु त भित्रपट्टि अलिकति चुच्चो भाग देख्नु भएको छ कि छैन? यहाँ यता पनि यता पनि छ, देखिरहेछ हड्डीको यो कलर, यताको कलर क्या, यो इस्कियमको कलर हेर्नु त यहाँ भित्र पनि देखिरहेछ नि। यिनीहरूलाई हामी के भन्छौँ? स्केल स्पाइन भन्छौँ होइन। अब यो स्केल स्पाइनहरू चाहिँ कुनै पेल्भिसमा के हुन्छन्? प्रोमिनेन्ट हुन्छन्। प्रोमिनेन्ट भनेको बुझ्नुहुन्छ? चुच्चो क्या, यस्तो अलिक तिखो, यस्तो खालको, यस्तो तिखो छ भने त्यसलाई के भन्ने? प्रोमिनेन्ट होइन। र यहाँ फिगरमा देखाएको चाहिँ के हो त? यहाँ ब्लन्ट देखाएको छ। ब्लन्ट भनेको अलिक कम धारिलो होइन, यहाँ चाहिँ ब्लन्ट छ। कुनै पेल्भिसमा के हुन्छ? प्रोमिनेन्ट हुन्छ, कुनैमा ब्लन्ट हुन्छ। प्रायः जस्तो प्रोमिनेन्ट केमा हुन्छ भन्नु त? स्केल स्पाइनहरू कुन कुनमा प्रोमिनेन्ट हुन्छ भन्दाखेरि एन्थ्रोपोइड र एन्ड्रोइडमा। एन्थ्रोपोइड र एन्ड्रोइडमा चाहिँ प्रोमिनेन्ट हुन्छ, अरूमा चाहिँ युजली ब्लन्ट नै हुन्छ है। भनेपछि कुरो कहाँ पुग्यो? स्केल स्पाइनमा है। स्केल स्पाइन कस्तो हुने रे गाइनेकोइडमा? स्केल स्पाइनहरू प्रोमिनेन्ट हुने कि ब्लन्ट हुने? स्केल स्पाइन्स are के त? स्केल स्पाइन्स are blunt, धारिलो हुँदैन, तिखो हुँदैन, अलिकति सम्म परेको के भन्छ बोदो टाइपको हुन्छ। बुझ्नुभयो? लेख्न सकिन्छ यति विशेषताहरू। अझै एउटा थपिदिनु, एङ्गेजमेन्ट कुन कुनमा हुन्छ भनेर है। एङ्गेजमेन्ट इन कुन पोजिसनमा, पोजिसनहरू पढ्न बाँकी छ, त्यही भएर बुझ्नुहुन्न कि अहिले, तर आफूले पनि पढ्नु भएको होला अलि त। अक्सिपिटो एन्टेरियर पोजिसनमा है त, ओए भनेको थाहा छ नि, अक्सिपिटो एन्टेरियर पोजिसनमा चाहिँ एङ्गेजमेन्ट हुन्छ। सक्यो गाइनेकोइड। 2 नम्बरमा अब पढौँ कि त, 2 नम्बर भनेको हाम्रो के हो त? अब एन्थ्रोपोइड। एन्थ्रोपोइडको विशेषता के के छ त्यो हेरौँ। ल हेर, एन्थ्रोपोइड पेल्भिस, एन्थ्रोपोइडमा जान्नुपर्ने कुरा के के छ? एन्थ्रोपोइडमा कति पर्सेन्टको हुन्छ? 20% है, 20% हुन्छ। सर्टकटमा लेखेँ है, इक्जाममा चाहिँ तपाईँहरूले 20%को पेल्भिस एन्थ्रोपोइड हुन्छ लेख्नु होला, मिलाएर एप्रोक्सिमेटली 20% लेख्दा हुन्छ है। 20% 25% होला, 20 त एन्ड्रोइड हो होइन, 20 त एन्ड्रोइड होला के अरे होइन, एन्ड्रोइड चाहिँ 20, यो चाहिँ एन्थ्रोपोइड चाहिँ 25% को हुन्छ। अनि सेप कस्तो हुन्छ ब्रिमको? सेप अफ ब्रिम माथि के छ हेर्नु त, माथि के पढ्नु भएको छ? राउन्ड लेख्नु भएको छ होइन। यहाँ के हुन्छ? यहाँ चाहिँ के हुन्छ? ओभल हुन्छ। ओभल भनेको कस्तो? ओभल भनेको कस्तो? अन्डा आकारको।
होइन, यस्तो अन्डा आकारको यस्तो है, ओभल हुन्छ। यदि ओभल यस्तो पेल्भिस हो भने अब भन्नुहोस् त, यो पेल्भिसको यो भनेको AP diameter, anterior posterior diameter भनेको अगाडिदेखि पछाडिको ठुलो होला कि यो तेर्सोलाई हामी के भन्छौँ? ट्रान्सभर्स भन्छौँ। कुन डायमिटर ठुलो होला ओभलमा? ओभल हुन्छ। ओभल हुनलाई के हुनु पर्यो त? कुन ठुलो हुनु पर्यो? एन्टेरियर पोस्टेरियर ठुलो हुनु पर्यो कि ट्रान्सभर्स ठुलो हुनु पर्यो? कुन डायमिटर ठुलो हुनु पर्यो? एपी डायमिटर ठुलो छ कि छैन? एपी डायमिटर ठुलो भएपछि पो यो ओभल देखिन्छ त, होइन? यदि ट्रान्सभर्स ठुलो भए त यो राउन्ड भइहाल्यो है। अब कुरो के हो भने सबै पेल्भिसमा के हुन्छ? अरू सबै पेल्भिसमा कुन ठुलो हुन्छ? ट्रान्सभर्स ठुलो हुन्छ। के भन्दा? एपी भन्दा, प्राय सबै पेल्भिसमा। तर यो पेल्भिसमा चाहिँ के हुन्छ? ओभल किन भयो थाहा छ? किन ओभल सेपको भयो भन्दा यसमा चाहिँ AP diameter is more than को भन्दा? ट्रान्सभर्स भन्दा। ट्रान्सभर्स डायमिटर भन्दा एन्टेरियर पोस्टेरियर डायमिटर बढी हुने पेल्भिस कुन हो भनेर सोध्यो भने के लेख्नुहुन्छ? एन्थ्रोपोइड। अरू सबैमा के हुन्छ? उल्टो हुन्छ। अरू सबैमा ट्रान्सभर्स ठुलो हुन्छ, यसमा चाहिँ ट्रान्सभर्स भन्दा एपी डायमिटर ठुलो हुन्छ। त्यही भएर त यो ओभल जस्तो भयो, अन्डा आकारको भयो। कुरो बुझिँदैछ कि छैन? बुझिँदैछ? एन्थ्रोपोइड। ल, से ब्रिम कस्तो हुन्छ अरे? यसमा चाहिँ ओभल हुन्छ। त्यसपछि यहाँ के भनेको छ? क्याभिटी वाइड र स्यालो हुन्छ भनेको छ है। यसको पनि क्याभिटी के हुन्छ? वाइडर नै हुन्छ। क्याभिटी is wider, फराकिलै हुन्छ। दोस्रो, त्यसबाट स्याक्रम is well curve भनेको छ। यहाँ चाहिँ कस्तो हुन्छ स्याक्रम? यहाँ चाहिँ स्याक्रम चाहिँ लामो र साँघुरो हुन्छ। Sacrum is long and narrow, long narrow हुन्छ। अनि इस्कियल स्पाइन के भनेको छ? इस्कियल स्पाइन माथि गाइनेकोइडमा हेर्नु त ब्लन्ट भनेको छ नि है। यहाँ ब्लन्टको ठाउँमा के लेख्नुहुन्छ त? ब्लन्ट नै लेख्नुहुन्छ एन्थ्रोपोइडमा। इस्कियल स्पाइन के हुन्छ? इस्कियल स्पाइन्स are blunt हो त? होइन। के लेख्नु पर्यो यहाँनिर? प्रोमिनेन्ट लेख्नु पर्यो है। इस्कियल स्पाइनहरू के हुन्छ त? ब्लन्ट हुँदैन, प्रोमिनेन्ट हुन्छ। फिटल एङ्गेजमेन्ट, फिटल हेडको एङ्गेजमेन्ट केमा हुन्छ? फिटल हेडको एङ्गेजमेन्ट माथि के छ? अक्सिपिटो एन्टेरियर छ भने यहाँ के हुन्छ? यहाँ चाहिँ अक्सिपिटो पोस्टेरियरमा हुन्छ, अक्सिपिटो पोस्टेरियरमा हुन्छ, अक्सिपिटो पोस्टेरियर पोजिसनमा। अब यति कुरा चाहिँ लगभग सबैमा पढ्नु पर्यो होइन। यसको एउटा एक्स्ट्रा कुरा के छ भने यसबाट कहिलेकाहीँ सोधिने अर्को एउटा क्वेसन भनेको face to pubis delivery is common, कहिलेकाहीँ सोध्न सक्छ। फेस टु प्युबिस डेलिभरी, बच्चाको फेस चाहिँ प्युबिसमा, सिम्फाइसिस प्युबिसमा गएर टच हुने, ठोक्किने, फेस टु प्युबिस डेलिभरी कुनमा कमन हुन्छ सोध्यो भने एन्थ्रोपोइड लेख्नु पर्यो है। ल, यति कुरा बुझ्नुहोस् एन्थ्रोपोइडको लागि। अब एन्ड्रोइड हेरौँ है। एन्ड्रोइड पेल्भिस, एन्ड्रोइडमा के के छ भने पहिलो कुरा चाहिँ कति पर्सेन्टको हुन्छ? 20% होइन, एक नम्बर। दोस्रो कुरा मेल टाइपको पेल्भिस कुन हो भनेर सोध्छ। मैले अघि पनि भने नि, मेल टाइपको पेल्भिस, मेल टाइप पेल्भिस कुन हो सोध्यो भने एन्ड्रोइड हो है। एन्ड्रोइड भनेको मेल टाइपको पेल्भिस हो, मेलको चाहिँ एन्ड्रोइड टाइपको हुन्छ है। ब्रिम कस्तो हुन्छ? Shape of brim, shape of brim कस्तो हुन्छ थाहा छ? यसको ब्रिम चाहिँ मुटु आकारको हुन्छ क्या, यस्तो हुन्छ है, यस्तो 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 सेपको हुन्छ क्या। कस्तो हुन्छ यसलाई के भन्ने है? हर्ट लाइक होइन, हर्ट जस्तो होइन। ब्रिमको सेप कस्तो हुन्छ? Heart like structure, heart like हुन्छ, मुटु जस्तो होइन, अथवा ट्रियाङ्गुलर भन्दा पनि हुन्छ होइन, ट्रियाङ्गुलर अथवा हर्ट लाइक, हर्ट जस्तो, हर्ट सेपको होइन, मुटु आकारको चाहिँ हुन्छ ब्रिम।
स्याक्रम कस्तो? स्याक्रम स्ट्रेट हुन्छ, होइन, बाङ्गेको हुँदैन। स्याक्रम is straight है। Sacrum is straight and incline forward, incline forward है, अगाडितिर फर्केको होइन, थोरै अगाडि फर्केको तर स्ट्रेट हुन्छ। साइड के अरे यसको इस्कियल स्पाइनहरू के हुने भयो अरे? एन्ड्रोइड र एन्थ्रोपोइडमा भने नि मैले अघि, एन्ड्रोइड र एन्थ्रोपोइड एएबाट नाम आउनेहरू जुन छ नि, तिनीहरूको चाहिँ इस्कियल स्पाइनहरू तिनीहरूमा के हुन्छ? प्रोमिनेन्ट हुन्छ। स्पाइन्स are prominent है। इस्कियल स्पाइन के हुन्छ त? प्रोमिनेन्ट हुन्छ। एङ्गेजमेन्ट के हुन्छ? फिटल हेड एङ्गेजमेन्ट विथ कुन पोजिसन? Transverse position. Transverse पनि हुनसक्छ अथवा कहिलेकाहीँ ट्रान्सभर्स मात्र होइन कि अक्सिपिटो पोस्टेरियर पनि हुनसक्छ, अक्सिपिटो पोस्टेरियर डायमिटरमा हुनसक्छ। अब यहाँ हेर्नु त, face to pubis delivery common हुन्छ केमा? एन्थ्रोपोइडमा। अब यहाँबाट पनि एउटा एक्स्ट्रा कुरा सोध्न सक्छ, के थाहा छ? पेरिनियल टियरको रिस्क केमा बढी हुन्छ? Risk of perineal tears. Perineal male टाइपको पेल्भिस भने चाहिँ बच्चा जन्माउनलाई कस्तो पेल्भिस चाहिन्छ? फिमेलको चाहियो नि त होइन। अब फिमेलसँग मेल टाइप पेल्भिस छ भने त्यहाँ चाहिँ टियर हुने चान्स हुन्छ, पेरिनियल टियर्स। पेरिनियल टियर्सको रिस्क कुनमा हुन्छ? एन्ड्रोइडमा धेरै हुन्छ है। During delivery. लास्टमा के छ हाम्रो अब? प्लेटिपेलोइड है। लास्टमा के छ? प्लेटिपेलोइड। मोस्ट कमन हो त यो? मोस्ट कमन गाइनेकोइड हो भने यो के हो त? यो चाहिँ सबभन्दा कम मान्छेमा हुने, लिस्ट कमन, सबभन्दा कम हुने। कति पर्सेन्टमा होला त यो पेल्भिस? धेरै कमको मात्रै हुन्छ। कति हुन्छ? 5% है। धेरै कम मात्रै मान्छेमा यो पेल्भिस हामी देख्न सक्छौँ है। कस्तो हुन्छ भन्दाखेरि ब्रड फ्ल्याट पेल्भिस हो यो प्लेटिपेलोइड भनेको। इनलेट कस्तो हुन्छ यसको? यसको इनलेट पनि ओभल अथवा किडनी सेपको हुन्छ इनलेट चाहिँ है। अनि स्याक्रम के हुन्छ? स्याक्रम स्ट्रेट हुन्छ। माथि के भनेको छ? इन्क्लाइन्ड फरवार्ड भनेको छ। यहाँ चाहिँ इन्क्लाइन्ड एन्टेरियरली होइन कि यहाँ चाहिँ पोस्टेरियर, इन्क्लाइन्ड पोस्टेरियरली। माथि चाहिँ फरवार्ड थियो भने यहाँ चाहिँ ब्याकवर्ड लेख्नु पऱ्यो, ब्याकवर्ड अथवा पोस्टेरियरली स्याक्रम। त्यसपछि इस्कियल स्पाइन के हुन्छ अरे? प्रोमिनेन्ट हुन्छ त। प्रोमिनेन्ट हुने कुन कुनमा हो? एबाट नाम आउनेमा। एन्ड्रोइड र एन्थ्रोपोइडमा चाहिँ प्रोमिनेन्ट, अरू दुइटामा blunt. Ischial spines are not prominent भन्दा पनि हुन्छ अथवा ब्लन्ट भन्दा पनि हुन्छ। इस्कियल स्पाइनहरू के हुन्छन्? ब्लन्ट हुन्छन् है। एङ्गेजमेन्ट के हुन्छ? Fetal head engage in कुन पोजिसनमा भन्नु त? ट्रान्सभर्समा, ट्रान्सभर्स पोजिसनमा। यति लेखिदिनुहोस्, भइहाल्यो 5 मार्क्सलाई। चारवटा पेल्भिसहरू छ, चारवटा पेल्भिसको तिन चार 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 पाँचवटा चार पाँचवटा पोइन्टहरू लेख्नुभयो भने पुग्छ, सक्यो। आज हामीले टाइप्स अफ पेल्भिस पनि पढ्यौँ नि। पेल्भिस बुझ्यौ? बच्चाको टाउको र आमाको चाहिँ पेल्भिस हामीले धेरै कुरा आजको क्लासमा पढिसकेका छौँ, सक्यो यो। अब हाम्रो भोलि के पढाइ हुन्छ भने भोलि हामी फिटोपेल्भिक रिलेसनसिप भन्ने छ, जसमा चाहिँ हामी लाई भनेको के हो, प्रेजेन्टेसन, प्रेजेन्टिङ पार्ट होइन, पोजिसन केलाई भन्ने, डिनोमिनेटर केलाई भन्ने है, पोजिसन केलाई भन्ने, यही कुरा पढ्छौँ। त्यसपछि हाम्रो प्लेसेन्टा, अम्बिलिकल कर्ड के के छ नि, अनि सबै मिडवाइफरी सुरु भयो अब उताको होइन, amniotic fluid, fetal circulation, physiological changes, धेरै पो छ त कोर्स है। ल, यति गरेर आजलाई बिदा लिउँ। लास्टको देखाउनु भन्नुभएको छ, लास्टको चाहिँ अब रेकर्ड हेरेर पनि लेख्दा हुने, स्क्रिनसट लिनु न, छ्यास लिइहाल्नु त, अहिले चाहियो भने स्क्रिनसट लिनुहोस्, यति हो।
भयो। ल, गुड नाइट, बाई बाई।